जीवन र कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँहरू दुवैजनालाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईहरुलाई म सुरुमै एउटा चिज देखाउँछु, तपाईहरुले पालै पालो त्यसको उत्तर दिनुपर्ने हुन्छ है त।
हस्,
तपाईँबाट सुरु गरेँ, कसरी चिन्नुहुन्छ?
हजुर, यो ऐनालाई चाहिँ म यस्तो यो ऐनामा मैले आफूले आफूलाई देखिरहेको छु, आफूलाई नै बुझ्न सकिरहेको छैन क्या होइन।
ऐनामा देखिएको मान्छेलाई
मेरो हस्बेन्डले, मेरो श्रीमान विनयजंग बस्नेतले मलाई त्यस्तो बाटोमा डोराइरहनु भएको छ। सायद कुनै समयमा मैले आफूले आफूलाई म नै सबै थोकको हो भनेर चिन्थेँ अथवा बुझ्थेँ क्या, तर उहाँले तिमी मात्रै होइन, तिमी भनेको यति ठुलो चिज हो जसलाई चाहिँ समाजलाई चाहिँ जसको आवश्यकता छ, जसको तिमी आवश्यक बनेर अगाडि बढ्छौ भनेर सिकाइदिनु भएको छ। म सायद धेरैको लागि नभए पनि केही व्यक्तिहरूको लागि आवश्यक चिज हो।
तपाईँले कसरी चिन्नुहुन्छ?
ऐनामा आफै देखियो। म आफूले आफूलाई निहाल्नु पर्दाखेरि चाहिँ नि जीवनमा हार्या मान्छे, सबै चिज भएर पनि सबै चिज गुमाएको मान्छे, सब थोक थियो होइन। श्यामबहादुर बस्नेतको छोरो, महालेखाको सहसचिवको छोरो, त्यत्रो पढाए मान्छेमा आफै पनि सबैतिर सबै चिज थियो, सबै चिज भएर सबै गुमाएको। अनि अहिले चाहिँ नि जिन्दगी बाँच्नको लागि म आफै भनौँ न, म त्यो देखिरहेको म छ नि त त्यो ऐनामा, अनि म चाहिँ नि आफ्नो लागि बाँच्दाखेरि एक्लो भएको मान्छे, म मेरो खुसीको लागि म भएर बाँच्दाखेरि, म मेरो लागि मात्रै भन्दाखेरि होइन, मेरो म हुँ, मैले मेरो लागि बाँच्नुपर्छ, अरू भने जेसुकै होस् भन्ने तरिकाले मैले मेरो लागि बाँच्दाखेरि म एक्लो भएको मान्छे। अहिले पछिल्लो समयमा म अरूको लागि बाँच्न खोजिरहेको छु, म अरूको लागि बाँचिरहेको छु, म अरू बाँच्नको लागि आफ्नो दैनिक जीवन खर्चिरहेको छु। त्यही भएर मलाई यसमै खुसी छ। मेरो लागि बाँच्दाखेरि म एक्लो भएको र अरूको लागि बाँच्दाखेरि चाहिँ मैले असाध्यै धेरै अथाह धेरै माया साथ हौसला पाएको छु, आत्मविश्वास बढाएको छ, पूजा जस्तै श्रीमती पाएको छु होइन। अनि हुन्छ नि त, सब चिज गुमाएर पूजा जस्तै श्रीमती, पूजा जस्तो परिवार सपोर्ट गर्ने, सानी छोरी विपुला बाउको बिडो थाम्ने, पशुपतिमा लास चढाउन आइरहेकी हुन्छन्। अनि हिजोको दिनमा 20 वर्ष अगाडिको विनय म होइन, सबले त्यागेको, सबले छोडेको, मेरो आफ्नै कारणले एउटा बेग्लै जीवन बिताएको मान्छे, सब चिज पाएर सबै चिज गुमाएर अब जिन्दगीमा के पनि होइन रहेछ त। पाउनुसम्म पनि पाएँ, सबै चिज थियो, गुमाउनुसम्म पनि गुमाएँ, सडकमा बेसारा एउटा बेवारिसी भएँ। पूजा हुन्थेन भनेदेखि चाहिँ नि मेरो जिन्दगी अधुरै हुन्थ्यो।
अब मैले यता जोड्छु, यता जोड्नु चाहेँ, उहाँसँग कसरी भेट भयो र अहिले बिहे कसरी सम्भव भयो, यताबाट जाउँ।
पक्कै पनि उहाँले त आफ्नो सबै जीवन कथा भनि नै सक्नु भएको छ। उहाँसँग भेट हुनु भनेको म पहिला एउटा सञ्चारकर्मी नै थिएँ। अनि उहाँको बारम्बार अन्तर्वार्ता लिँदाखेरि उहाँले चाहिँ यस्तै खालको कुराहरू गर्नुहुन्थ्यो। उहाँको एक्लोपन, उहाँले परिवार गुमाउनु भयो, उहाँको एउटा जाडरक्सी लतको कारणले मान्छे कति समय एक्लो हुन्छ होइन, त्यो सबै कुराहरू सुनाउँदै जाँदाखेरि मलाई पनि कहीँ कतै एकदम हर्ट टच गर्यो। किनभने मेरो बुवा पनि दुर्व्यसनी हुनुहुन्थ्यो, दुर्व्यसनकै कारणले उहाँको मृत्यु भयो होइन। उहाँको अन्तिम विदाई, अन्तिम क्षण जब दागबत्ती दिन्छ अथवा मलामी जान्छन् त्यति बेला म जान पाएको थिएन। अनि मेरो भाइले सधैँ भन्थ्यो, उसले दागबत्ती दिएको थियो, मान्छे मरेर गए पनि जब मान्छे जल्छ अन्तिम एउटा अस्तु बाँकी हुन्छ, त्यसलाई चाहिँ के हामीले खोलामा बगाउनुपर्छ कि बालुवामा नि पानीमुनि गाडेर राख्नुपर्छ भनेर भनेको थियो। त्यो अस्तु भन्ने चिज मलाई हेर्न मन थियो होइन, त्यो एउटा मेरो इच्छा नै भएको थियो। उहाँसँग भेट भइसकेपछि उहाँको बारम्बारको अन्तर्वार्ताले मलाई चाहिँ त्यो अस्तु भन्ने चिजलाई चाहिँ हेर्न मन थियो, जसरी उहाँको काम, व्यवहार हिसाबहरूको व्यवस्थापन। अनि लाग्थ्यो कहिले उहाँसँग यो काममा सहकार्य गऱ्यो भने मैले त्यो अस्तु चाहिँ हेर्न पाउँछु, त्यो सधैँ फिल भइरह्यो। र समयले पनि हामीलाई सँगै बनायो, एउटै फिल्डमा काम गर्न थाल्यो। र नजिक हुँदै जाँदाखेरि हुन्छ एकदम मेरो पनि बुवा हुनुहुन्न थियो, उहाँको बुवा आमा कोही पनि हुनुहुन्न थियो। सायद हामी काम गर्दा गर्दै एकअर्काप्रति छुट्टै प्रकारको माया भनौँ अथवा त्यो कामले तान्यो भनौँ अथवा कर्मले तान्यो, त्यसपछि विवाह पनि भयो।
तपाईँ पनि बेवारिसे लास जलाउनु भयो,
त्यसपछि उहाँसँग सहकार्य गर्दै जाँदाखेरि बेवारिसे सबरको सद्गतमा लागेँ।
अनि त्यसपछि बिहेको चाहिँ कसरी कुरो भयो त?
बिहा त होइन क्या,
कुरो भन्दा पनि त्यस्तै यो काम गर्दै जाँदाखेरि त्यो छुट्टै प्रकारको के आत्मीयता, यदि यो म उहाँसँग बेवारिसे सबहरू जलाउँदै गर्दाखेरि यदि मैले अरू कोही मान्छे रोज्थेँ, अरू कसैसँग विवाह गर्थेँ भने मलाई यो कर्ममा सायद लाग्न दिन्थेँ या दिँदैन थिएँ, त्यो त छुट्टै कुरा छ होइन। मलाई यही उहाँसँगै काम गर्नु थियो होइन, उहाँकै कामले मलाई तानिरहेको थियो। एउटा बुवाको अन्तिम क्षण थियो, अस्तुले मलाई यही तानिरहेको रहेछ होइन। त्यही भएर लाग्यो कि मैले उहाँसँग विवाह गरेँ भने हामी दुवैजनाको जीवन सहज हुन्छ, हामीले एउटै फिल्डमा काम गर्नु छ, एकै तरिकाको काम गर्नु छ भने एउटै घरभित्र रहेर गरौँ। किनभने उहाँको एउटा धेरै कुरा त उहाँले भन्नुभयो होइन, सायद यो कुरा पनि भन्न बिर्स्याउनु भयो। उहाँको सधैँ त्यो इच्छा रह्यो कि एउटै घरभित्र रहेर एउटै परिवारले एउटै काम गर्यो भने होइन अझै सहज हुन्छ। किनभने उहाँले धेरै मान्छेहरू बाहिरको मान्छेहरू ल्याएर अगाडि बढाउने धेरै प्रयास गर्नुभयो, तर एउटै घरमा राख्दाखेरि अरू भनेको अरू नै हुँदो रहेछ भन्ने खालको त्यो उदाहरण पनि दिएर गएका छन् कि। अनि उहाँले मलाई सधैँ भन्नुहुन्थ्यो सायद मेरै घरभित्र रहेर मसँगै सहयात्रा गरेर मलाई साथ दिने मान्छे कोही भएको भए सायद मैले अझ कति धेरै गर्थेँ। यो बेवारिसे भनेको ललितपुर र भक्तपुर काठमाडौँमा मात्रै होइन, 77 जिल्लामा छन्। हामी विभिन्न जिल्लामा गएर सरकारी अस्पतालभित्र छिर्छौँ। जब त्यो अस्पतालको शवगृहमा जान्छौँ लासहरू कुहिएको अवस्थामा हुन्छन् कि, त्यो एउटा लास राख्ने फ्रिजहरू पनि हुँदैन। त्यस्तो कुहिएको लासहरू तान्नलाई उहाँसँग साथी चाहिएको मलाई त्यो भन्नुहुन्थ्यो क्या। अनि त्यो कुराले पनि एकदम टच गर्थ्यो र त्यसपछि हामी सँगै रह्यौँ।
तपाईँहरूको उमेर कति फरक अघि दाइले भन्नुहुन्थ्यो राम्रोसँग
डबल डबल फरक
उमेर ठ्याक्कै 25 वर्षको फरक छ। अहिले म 25 भएँ, उहाँ सायद 50 पुग्दै हुनुहुन्छ।
25 वर्ष। 25 वर्षको उमेर ग्याप हुँदाखेरि एउटा श्रीमान श्रीमतीमा अलिकति फरक फरक चाहना हुन्छ नि त, उमेरको अनुसार आफ्नो हुन्छ। त्यसमा तपाईँहरूलाई केही समस्या त्यस्तो केही छ भएको छ अहिले छ?
त्यस्तो अहिलेसम्म केही पनि समस्या छैन। मान्छेलाई हेर्दाखेरि लाग्छ कि उमेर ग्यापले धेरै ठुलो समस्या पार्छ, त्यो अहिले भ्रम छ, र त्यस्तो होइन रहेछ। मान्छेलाई चाहिँ एउटा जबसम्म व्यवहारिक बन्न सक्दैन तबसम्म धेरै ठुलो समस्या पार्छ। जब हामी एउटा व्यवहारिकतामा जान चाहन्छौँ जान्छौँ, जब हामीलाई समयको माग पनि हुने रहेछ कि समयले नै त्यहाँ मागिरहेको छ भने त्यहाँ केही पनि फरक हुँदैन रहेछ। किनभने मैले सानै उमेरमा भएर पनि होला धेरै कुराहरू भोगेको छु, धेरै कुराहरूलाई भोग्नु परेको छ। उहाँले पनि आफ्नो जीवनमा धेरै कुराहरू भोग्नु भएको छ। अनि त्यो हिसाबले पनि हामीलाई अहिलेसम्म त्यस्तो अप्ठ्यारो केही पनि पारेको छैन। म कतिपय चिजहरूमा ममा कमी कमजोरी छ होला, मैले जान्दिनँ होला, तर उहाँले चाहिँ एउटा अभिभावक जसरी कि एउटा श्रीमानको रूपले होइन कि एउटा गार्जेनको रूपले चाहिँ सिकाइदिनुहुन्छ, सम्झाउनुहुन्छ। त्यो हिसाबले पनि मलाई सहज भएको छ। अनि कहिलेकाहीँ म जस्तै मेरो उमेरको व्यक्ति बनेर म अगाडि बढिदिनुहुन्छ होइन, मैले जे गरे पनि हो भनेर भनिदिनुहुन्छ। त्यो हिसाबले पनि त्यस्तो ठुलो असर चाहिँ पारेको छैन।
भनेपछि उमेरले सम्बन्धमा असर गर्दैन।
गर्दो रहेछ, गर्दैन भनेर हामी पहिला अरूहरूले भनेर सुन्थ्यौँ, हो कि क्या हो कि होइन कि क्या जस्तो लाग्थ्यो नि त। अनि आफैले भोगिसकेपछि त गर्दो रहेछ, केही फरक पर्दो रहेछ। आत्मा मिल्नु पऱ्यो, मन मिल्नु पऱ्यो, व्यवहार मिल्नु पऱ्यो, एकअर्कामा सपोर्ट, असाध्यै सपोर्ट छ। मेन कुरो म दिउँसभरि लास लाएर गएर बेलुका अरे ढोका खोलाउन पूजा भनेर भने बेला ए त्यो लुगा लिएर उता लुगा फुकाल्दै आउनुहोस्, भात पनि छैन बाहिर बसेर खानुहोस् होइन भन्ने खालको, कहाँ लास चलाउने ए लास चलाउने मान्छे भन्नु थाल्यो भनेदेखि त त्यस्तो खालको श्रीमती भए भए त्यो हुन्थेन नि। त्यो भएर चाहिँ नि म पहिला पनि लास चलाएर गइसकेपछि सुनपानी छर्किदिने, पख्नुहोस् है म सुनपानी छर्किन्छु, त्यो भनेर त्यो त्यही चिजले नि मलाई यहाँ मुटुमा छुन्थ्यो क्या, किनकि त्यो मेरो कामप्रतिको श्रद्धा हो नि त होइन। ढोका चाहिँ एउटा सुनपानी, त्यसपछि खाना, यता लुगा, त्यो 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 भएपछि मेरो कामप्रतिको एउटा लगाव, मैले गरेको कामप्रति असाध्यै गर्छिन्। अनि उमेर खास त्यस्तो चाहिँ फरक पर्दैन।
थप जोडेँ मैले, उमेरको तपाईँको फरक भइहाल्यो 25 वर्ष होइन?
हजुर,
त्यसपछि तपाईँ बस्नेत, उहाँ विश्वकर्मा, जातले तपाईँलाई केही असर गर्यो गर?
यो कुरो चाहिँ नि म कहिलेकाहीँ नभनौँ भन्छु होइन। यहाँ अन्तर्जातीय विवाह, त्यसपछि म बस्नेतको छोरो हो, हजुर भनिहाल्नु भयो, विश्वकर्माको छोरी मागी बिहा गरे हामीले, मागेर म माग्न गएको नेपालगञ्ज, नेपालगञ्ज माग्न गएको, छोरी माग्न, बिहा गर्नु पऱ्यो, बिहा गर्नु दिनुहुन्छ त छोरी भनेर चाहिँ नि उहाँको घरमा आउनुभएको।
नेपालगञ्ज।
सबै कुरो ल अब बिहा गर्नुपर्छ भन्ने भइसकेपछि ठिक छ, अब हाम्रो त दुईजनाको कुरा मिल्यो नि त पछि, अब चाहिँ माग्नुपर्छ भन्ने कुरा भएपछि माग्नु भएको म, हाम्रो त सहमति भइसकेको थियो होइन। अनि उहाँले हस् भन्नुभयो, हुन्न भने पनि हामी बिहा गर्थ्यौँ होइन, हुन्न भने पनि, किनकि एउटा अनुमति आफूभन्दा अग्रजको त एउटा जानकारी त गराउनु पऱ्यो। अनि आमाहरूले अब उहाँको परिवारले हुन्न कहाँ हुन्छ हुँदैन भने पनि हाम्रो त मन त मिलिसकेको थियो, हाम्रो त सहमति भइसकेको थियो, हामीले बिहा गर्थ्यौँ। तर एउटा चाहिँ नि इज्जत चाहिँ हामीले सम्मानको हिसाबले माग्न गयौँ।
बिहा भयो, बक्कैदा रतौली खेलेर अब हाम्रो घर परिवार सबै बसेर बिहा चाहिँ नि अब आउने चाहिँ आउनुभयो, पछि अलिअलि त्यसो छैन। तर यो कुरो चाहिँ मलाई किन त भन्न मन लाग्दैन भन्दाखेरि नि अहिले दलित जातीय विभेद बन्द गरौँ भनेर चाहिँ नि जातीय विभेद बन्द गर्नेको नाउँमा विभिन्न अभियन्ता कपाल पाल्दा र सिकिर लाल
हो अभियन्ता
दलितलाई खै भनेर चाहिँ नि एउटा केटो कराउँछ। त्यसलाई मैले 4-5 फेरि वार्निङै दिइसकेँ, दलितको नाम दलितलाई झन् दलित नबनाइदिए होइन, त दलित होस्, म दलितको ज्वाइँ हुँ, दलितको ज्वाइँ म, तर दलितलाई त हामी दलितै रहेछौँ, दलितै हो रहेछौँ, दलितलाई किन हेप्नु दिने हामी यार, दलित भनेर हेप्नु पाइन्छ भनेर मान्छेले उस्काएर रगतमा अलिकति उमालिदिएर त देश विदेशमा रहेका बिचरा दलित भनेर भनिएका व्यक्तिहरू पनि छन्। उनीहरूबाट र राज्य सरकारबाट दलितको नाममा छुटिएको पैसा उनीहरूबाट चन्दा उठाएर खाने काम नगर, त्यो कपाल कपाल उसको खाने चिया खाने ठाउँ सिलौटो, भात खाने ठाउँ सिलौटो कटेज, जम्का भेट भन्ने ठाउँमा एउटा भात खाएको 700-800 रुपियाँ पर्छ, 8-10जना मान्छेले भात खान त्यहाँ जान्छ। अनि दलितको नाउँमा चाहिँ अभियान त गर्छ, सडकमा चाहिँ गरेर तिमी यहाँ सिक्री मागेर बस्छ, त्यसले भात खाने पैसा कहाँबाट आउँछ? त्यो पनि 5 स्टार होटलमा गएर हेर्नुहोस् है। भनेपछि यो दलितको नाउँमा म कति फेरि भेटेँ, आउँछ भाइ, ओ मेरो ज्वाइँ साहब, ज्वाइँ साहब, म त विश्वकर्माको ज्वाइँ, ज्वाइँ साहब भनिदिन्छ। ल एउटा फोटो खिच, तिमीसँग तिमीबाट पनि खिच र म नि खिच्छु, एउटा फोटो खिचेर हाल। आज मैले विनयजंग बस्नेत एउटा दलितको ज्वाइँसँग भेटौँ भनेर हाल भन्छु। म कहिले पनि फोटो खिच्दैन, फोटो खिच्दैन, किनकि हुन्छ नि यस्ता ऊ मात्रै होइन, धेरै छन्। अनि त्यो तिनीहरूको अगाडि हामी अन्तर्जातीय विवाह गरेर किन भन्ने थाहा छ उनीहरूलाई, होइन, थाहा छ नि। त्यही भएर चाहिँ नि मन राम्रो हो, मन सफा हो, हामीमा असाध्यै ऊ छौँ, तर दलितको नाउँमा हो हामी एकअर्कामा
माया प्रेम छ। मैले जोड्न खोजेको कुरा एउटा साँच्चै भित्री मनदेखि मन पराएको छ, माया छ भनेपछि उमेरले, जातले, रङले, रूपले छेक्दैन रहेछ भन्ने कुरा तपाईँहरू त ज्वलन्त उदाहरण हो नि त।
सेक्दैन रहेछ, सेक्दैन रहेछ,
हो नि। दलितको विभेदको नाउँमा चाहिँ नि त्यो जति जेहरू भइरहेछन् नि त्यो चाहिँ साँच्चीकै बन्द गर्नुपर्छ। अनि मैले धेरैलाई, मैले पल्सालाई भनेको थिएँ होइन, मैले त्यो पूजा सार्की हेरेँ होइन, पूजा सार्की हेरेपछि म हेर्छु जस्तो लागेको थिएँ, म धेरै फिल्म कम हेर्छु, समय पनि पाउँदैन होइन।
हजुर
पूजा सार्की हेरेपछि पूजा सार्कीमा हुन्छ नि त, अनि अब पल्सा हिरो नायक होइन, त्यसमा अरू सबैजना नायक प्रायः जसोको बिहा भइसकेको छ, बिहा नभएको एउटा कलाकारहरू पल हो क्या होइन। अनि पल्साले मैले भनेको थिएँ, ल यो धेरै कुरा गर्नु पाइनु हुन्छ कहिलेकाहीँ एउटा सन्देश म्यासेज। अनि मैले भने पनि थिएँ, यो फिल्म खेल्ने कलाकारहरूले दलितसँग बिहा गर्छ नि त, गर नि त, सुरुवात आफैबाट त्यो दलित भनेर हेला गर्नु हुँदैन भनेर फिल्म खेल्ने, कथा लेख्ने, नायक बनिदिने, नायिका बनिदिने, अनि घर माइती घर उभिदिइहाल्ने, कराइदिइहाल्ने, फलाकिदिइहाल्ने, दलित जाति विभेद बन्द गर्नुपर्छ भनिदिने, अनि घरतिर गयो भने ए त्यो भनेर भनिदिने, घरमै छ विभेद, दिउँसो बोलेर गएर बेलुकै उनीहरूले विभेद गर्छन्, बेलुकै विभेद गर्छन् तिनीहरूले नै।
आफै
भनेपछि त्यो विभेद बन्दै भएको छैन, देखिया हो कि हो कि जस्तो झन् छ, तर भएको छैन। भनेपछि त्यो जातीय विभेद बन्द गर्नलाई त्यो फिल्म नखेलिदेऊ, फिल्म खेल तर तिमी बिहा गर नि त ल, बिहा गरेको छैनौ, दलितको चाहिँ नि एउटा छोरीसँग मागेर बिहा गरिदेऊ नि त ल, बकैदासँग मागेर बाजा बजाएर बिहा गर। अनि पो पल्साले बिहा गरे, फलानुले बिहा गरे, फलानुले बिहा गरे, यस्तो सबैले जानेको मानेको मान्छेले त दलितसँग बिहा गर्नु हुँदो रहेछ। हामीले किन नआउने भनेर दलितसँग बिहा गरेर अन्तर्जातीय विवाह गरेर कति लुकेर भाइटिका लाउनु पाएको छैनन्, कतिले दसैँ मान्न पाएको छैनन्, परिवारले एक्सेप्ट नगरिदिएर, समाजले एक्सेप्ट नगरिदिएर दलित बिहा गर्ने हामी दुईजना मात्रै हाम्रो हजुर हजारौँ छन्, तर देखिन सकेका छैन। कतिले मैले भने नि कतिको दसैँ सकेका छ, कतिको आफ्नो गाउँ जान सकेका छैनन्, आफ्नो परिवारसँग नजिकिन सकेका छैनन् होइन, उनीहरू खुल्न सकेनन्। दलित भने के पनि होइन, बिहा गर्नुहुन्छ हाम्रो रातै रगतो भनेर चाहिँ नि त्यो पूजा सार्कीमा अथवा अरू धेरै के अरे सिरियल के केमा देखाइन्छ, नाटक कविताहरू अझ राम्रो आउँछन्, फिल्म सिल्म बनाइन्छन्, तर गर गर बिहा गर, बिहा गर नि त, मैले बिहा गरेँ हो, मागेर बिहा गरेँ हो, बाजा बजाएर बिहा गरेँ हो, रतौली खेले हो, खै त न प्रहरी आयो, न प्रशासन आयो, न उसको घरको आयो, न मेरो घरको आयो, न कोही आफन्त आयो, कोही कसले हानेर लत्ती, कसले गाह्रो त कुरा, कसले चाहिँ भनौँ न भनौँ नराम्रो किन भन्नु त।
तर व्यवहारिकतामा छैन। हो।
त्यो भएर यो जातीय विभेद अन्त्य गर्नुपर्छ भने जस्तो फिल्म बनाएर अन्त्य हुन्छ, नाटक लेखेर अन्त्य हुन्छ, भाषण गरेर अन्त्य हुन्छ भन्ने नसोच, आफूबाट सुरु गर। तिमी फिल्म खेल्ने, तिमी भाषण गर्ने, तिमी नाटक खेल्ने अथवा गीत कविता केही लेख्ने को बिहा भइसकेको छ यदि भनेदेखि तिम्रो छोरीको बिहा भएको छैन भने तिम्रो छोरा बिहा भएको छैन भने त्यो तिनको बिहा छैन गरेर तिमी दलितसँग मागेर गर, जाऊ माग्नु जाऊ। म त तिम्रो छोरी माग्न आएको, म त तिम्रो छोरा माग्न आएको भन, बिहा गरेर देखाऊ। अनि त्यसपछि दलितको एडभोकेसी गर। दलितको एडभोकेसी धेरैले गर्नुपर्ने, मैले गर्नुपर्ने हो।
हो
यो विभेद धेरै हामीले बिहा गऱ्यौँ होइन, मागेर बिहा गरेँ हजुर, त्यही भएर दलित जाति विभेद अन्त्य गरौँ, यो बोलेर होइन व्यवहारमा उतारौँ, हामीले भन्नुपर्ने होला नि त।
हो हो।
आमामामामामा होइन, त्यहाँ त सिक्री बाँधिहालेको छ, आएर दलितलाई खै हामी हेर्ने भनिदिइहालेको छ, उक्लिहालेको छ। त्यो मान्छेदेखि म असाध्यै क्या दलितलाई दलित साँच्चीकै दलित त्यसले बनाइरहेको छ क्या। त्यस्ता खालका व्यक्तिहरूलाई नि कि तिनीहरूले आफू बुझ्नु पऱ्यो कि बुझाउने व्यक्ति म जस्तो व्यक्तिले त्यसलाई बुझाइदिन्छु म। बोल्न आउँछ भन्दैमा जे पाए त्यही भन्दिनँ, यहाँ बोल्न जानेको छ, बाघ पटुता छ, कपाल सर्ट हल्लाएर भाषण गर्न जानेको छ। भाषण त मदन भण्डारीले पनि गर्थ्यो क्या, हामीले सुने मदन भण्डारीको भाषण होइन। भनेपछि यस्ता भाषण यस्ता चाहिँ नि त्यो काउन्सिलिङ, म अहिले विभिन्न रियाब, मेरो आफ्नै पनि रियाब छ, म रियाबमा म आफै काउन्सिलिङ गर्छु। भनेपछि यस्ता काउन्सिलिङ गर्ने, भाषण गर्ने, त्यो के अरे मान्छेलाई चाहिँ त्यो हिक्मुटाइजै बनाइदिने, यसले भने चाहिँ हो कि क्या भन्ने जस्तो पार्न आउँछ भन्दैमा होइन। अनि त्यो यो दलितलाई दलितै हौँ हामी, दलित नै हौँ है, हामी योभन्दा माथि उम्किन जान सक्दैनौँ भन्ने त्यो एक तरिकाको त्यो सिम कार्ड हाल्दैछ क्या त्यो मान्छेले, त्यो लगायतका अरू धेरैले होइन। हामी भन्छौँ दलित होइन है, उठ्नुपर्छ, जाति विभेद हुनु हुँदैन, विवाह गरौँ अथवा आउजाउ गरौँ। मैले आजभन्दा बुवा भएकै बेलामा म 10 क्लास कि 8 क्लास पढ्थेँ, मैले परिवारसँग मित लागेको हजुर। हेर्नुहोस्, मेरो बाउ खुसी, आमा खुसी, लुकी लुकी भान्सामा एउटा भात खान लाग्यो, बुवा स्कुलबाट पढाएर आउनुभयो, जान भएको थियो, निरन भन्ने हुनुहुन्छ मेरो मिजु, उसले चिन्छन् होइन, हामी आउजाउ पनि गर्छौँ, हिती बालकोटकै हो, अहिले उहाँ आर्मीमा हुनुहुन्छ, आर्मीको राम्रो मान्छे होइन। भनेपछि उनीसँग मित लाग्यो मैले। अब घरमा चाहिँ मेरो बुवालाई ठिक गरिसक्छ अब यसलाई राम्रोसँग भात खाऊ है, म पछि हिँडेँ राम्रोसँग बसेर, मेरो बुवाले देखाएको छ नि त घर भन्दा उतापट्टिको हाम्रै कामहरू गरिदिने, त्यो लुगा कपडाहरू गर्ने, म उनको घर गइरहन्थेँ, म लुकी लुकी उसको घर गएर भात खाएको त बुवाले देख्नुहुन्थेन, तर थाहा थिएन अरूलाई अलिअलि थियो। अनि तर ऊ चाहिँ उसलाई लिएर आएर मैले भान्सामा राखेर फेरि मिजु हामी सँगै बसेर खाना खाइरहँदाखेरि होइन बुवा खुसी हुनुभयो क्या, मैले गजब गरेको छु, ठिक गरेको छु। आमाले त झन् झन् एकदम के अरे त्यो मेरो मम्मीले त्यो उहाँ त एउटा नेक्स्ट लेभलको क्या मेरो बुवा र आमा बेग्लै क्या। अनि दलितको हिसाबमा पनि उहाँले चाहिँ कहिले पनि भेदभाव गर्नु भएन, मलाई हौसला दिनुभयो। त्यो हिसाबले पनि मलाई त्यो बेला पनि इन्सपायर भएको, जिन्दगीमा मलाई बिहा गर बिहा गर बिहा गर बिहा गर बिहा गर बिहा गर बिहा गर, बहिनी भाइ ज्वाइँ सबै नि एउटा केही घर व्यवहार गर, तर तातो पकाएर खाने मान्छे चाहिन्छ लास्टमा, गर्नु त गर्ने, तर एउटा एक्स्ट्रा मैले काम पनि एउटा व्यवहारिक लास भनेर गर्न थालेँ। बिहान यदि दोस्रो पटक बिहा गर्नुपर्छ भनेदेखि म एउटा एक्स्ट्रै बिहा गर्छु, तरिकैले बिहा गर्नु पऱ्यो भनेर चाहिँ म सोचिरहेको थिएँ। मन मिल्ने मान्छे, व्यवहार मिल्ने मान्छे नि पूजा टक्क होइन। अनि मैले पनि उसलाई बिहा गर्छु भन्न सकिरहेको थिइनँ, उमेरै सानो, उसले चाहेको भएदेखि मभन्दा राम्रो, मभन्दा ह्यान्डसम, मभन्दा गजब इन्डस्ट्रियल व्यापारी व्यवसायी छान्न सक्थिन्, रोजेर बिहा गर्न सक्थिन्, र घाटामा बस्ने घाटे होइन लाई उनले चाहिँ बिचरा पशुपतिमा आएर त्यो गर्थे। अनि ल के त के छ त विचार भएपछि ओके भनेपछि मागेरै बिहा गरे हो। त्यो आएर दलितको ज्वाइँ हो म, त्यो ज्वाइँ दलितको ज्वाइँ हुनुमा गर्व लाग्छ। अब पूजा म त उसमा दलितको कुनै गुणै केही त्यस्तो केही देख्दिनँ क्या, दलित भनेको छ नि, दलित भन्ने शब्दलाई चाहिँ नि झन् दलितलाई दलितै बनाउने त्यस्ता खालका व्यक्तिहरू होइन, तिमीले त्यो चाहिँ बन्द गर्नुपर्छ। बिहा गरिसकेका छौ भनेदेखि आफ्नो बच्चा बच्चीको दलितसँग बिहा गरिदेऊ, बिहा गरेको छैन भनेदेखि आफै बिहा गर होइन। दलित दाईहरू के त्यो दिदीहरू कोही आफूले आफूलाई दलित भनेर चाहिँ अब चाहिँ हुनुभएको छ भनेदेखि नि आँट गर्नुहोस्, हिम्मत गर्नुहोस्। भोलिपल्ट तपाईँको छोरो छ घरमा, तपाईँको छोरी छ घरमा भनेदेखि त्यसलाई लिएर गएर चाहिँ एउटा आचार्यको घरमा, पौडेलको घरमा, थापाको घरमा, कार्कीको घरमा, खड्काको घरमा जानुहोस्, त तिम्रो छोरो बिहा गर्ने बेला हो र मेरो छोरी चाहिँ नि तिम्रो छोरा दिन आएको बिहा गर्छु त भन्न जानुहोस् क्या, जानुहोस्। अनि मात्रै त्यहाँबाट परिवर्तन हुन्छ। भन्ने जाने, माग्न जाने, छोरो छ भनेदेखि छोरी माग्न जाने, छोरी छ भनेदेखि छोरो माग्न जाने। म त हजुर मेरो बच्चाको बिहा गर्ने बेला हो, हजुरको बच्चाको बिहा गर्ने बेला भएर माग्न आएको, त्यो यसरी सुरु गर्नु पऱ्यो क्या। माइती घरमा उफ्रेर दाउनो बाँधेर त्यहाँदेखि त्यो हाम्रो दलितलाई खै भनेर चाहिँ त्यो सिक्री लाएर उफ्रेर कराएर चाहिँ हुँदैन।
म तपाईँलाई भाग्य चिट्ठा गेम खेलाउँछु होइन। यहाँ चाहिँ चिट्ठा छ पाँचवटा, पाँचवटामा चाहिँ एउटा चस्मा छ, विशाल चस्मा घरबाट होइन, अरूमा चाहिँ प्रश्न छ।
हजुर
अब तपाईँको भाग्य छ भने चस्मा पऱ्यो, नभए प्रश्नको उत्तर दिनु पऱ्यो, टिपेर मलाई दिनु पऱ्यो।
हजुर,
अनि म तपाईँलाई
ल पहिला पहिला लेडिज फर्स्ट, पूजा फर्स्ट।
पाँचवटा पालै पालो।
यसमा भाग्य पनि छ चस्मा
भाग्य छ यहाँ।
ल
चिट्ठामा एउटामा चस्मा छ, अरूमा चाहिँ प्रश्न छ।
चस्मा भयो भने चस्मै पाइन्छ कि चस्मै?
चस्मा पाइन्छ, तपाईँ चस्मै पाउनुहुन्छ दुईजना, चिट्ठा पर
हामीले हेर्न पाइन्छ।
आहा,
एकचोटि हेरेर मलाई दिनु, प्रश्न चाहिँ म तपाईँलाई सुनाउँछु।
म चस्माको सोखिन, मैले त चस्मै पाउने होला।
कस्तो गजब प्रश्न आएको छ कि।
प्रश्न हेरिसक्यो।
चस्मा चाहिँ परेन छ होइन, प्रश्नै पऱ्यो।
चस्मा र प्रश्न
चस्मा प्रश्न परेको छ कि तपाईँ मन्त्री हुनुभयो भने के गर्नुहुन्छ यो देशको?
त्यो त पूजाले निकाल्यो, मलाई कहाँ प्रश्न हो र?
दुईजनाले पालो पालो भन्नु न।
ए ल पूजा पहिला।
तपाईँ मन्त्री हुनुभयो भने के गर्नुहुन्छ? नम्बर एकमा मन्त्री हुने सपना चाहिँ देखाएको छैन होइन, किनभने हामीले हाम्रो मन्त्री, प्रधानमन्त्री, नेता सबै देखिसक्यौँ होइन। उहाँ पहिला कुन लेभलबाट आउनुभएको थियो, त्यति बेला आउँदाखेरि उहाँ कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो र अहिले पदमा पुगिसकेपछि, मन्त्री बनिसकेपछि उहाँको व्यवहार कस्तो भयो, म त्यो भन्न चाहदिनँ। किनभने मलाई लाग्छ हामी चाहिने भन्दा अझै माथि ठाउँमा पुग्यो भने कहीँ कतै हामीले को हौँ र के गर्नुपर्ने त्यो बिर्सिन्छौँ कि जस्तो लाग्यो र त्यो चिज म बिर्सिन सक्दिनँ। किनभने हामी अहिले यस्तो कर्ममा छौँ, सायद त्यो जो कोहीले पनि गर्न सक्दैन कि, भगवान्ले छानेर पठाएको व्यक्ति हौँ हामी होइन। हामीलाई अन्तिम क्षणमा जब मान्छे मर्छ नि त, उसलाई हामीले त्यो ठाउँमा पुऱ्याइरहेछौँ जहाँ ऊ हुनुपर्ने, भड्किएको आत्मालाई उसले बस्नुपर्ने ठाउँमा पठाइरहेछौँ। सायद म मन्त्री भयो भने म यो काममा लाग्न सकौँला नसकौँला त्यसको निश्चितता छैन, त्यही भएर म मन्त्री चाहिँ हुन सक्दिनँ, हुन मन छैन।
तपाईँ?
म त मन्त्री भएँ भने मन्त्री भएकै दिनदेखि त्यो शपथ ग्रहण कहाँ कहाँ के के भन्छन् नि, त्यो वालै छैन। किन शपथ ग्रहण खाने मान्छे मात्रै मन्त्री हुनुपर्छ भन्नुहुन्छ र?
छैन।
मन्त्री भएपछि भइयो होइन, शपथ ग्रहण पछि खाँदै गरौँ न। तर मन्त्री भएर शपथ ग्रहण खाइसकेपछि अब बालवाला झन्डा हाले मन्त्री भयो भनेदेखि नि पहिलो काम म व्यापारी लास जलाउन जान्थेँ होइन, त्यो आधेघाट घुम्थेँ, सडकका मान्छेहरूलाई भात खानु खुवाउन जान्थेँ होइन। अरू बेलामा मन्त्रालय जाम्ला होइन, छ नि मन्त्रालयमा आउने साई र सानो सिफारिस पनि आओ त्यहाँ घाटमा छु म लास जलाउँदैछु होइन, यहाँ लिएर आऊ त होइन, मन्त्रालयको मिटिङै म घाटमा राखिदिन्थेँ हो त होइन। मन्त्रालयको मिटिङ व्यवहार छ, आऊ न सडक आएको छु म, यहाँ बेसारलाई खाना खुवाउँदैछु केटा तिमीहरू नै आऊ त होइन, यतै खाउँ बरु, म सडकमा तिनीहरूसँग खाना खाइरहेको हुन्छु होइन, म घाटतिरै बसिरहेको हुन्छु, घाटतिरै रमाइरहेको हुन्छु होइन। आज लास चल्दैछ यतिर 5-7वटा लास भनेपछि तिनीको लाभमा मुक्ति पाउने भएको छ, आऊ। म मन्त्री भएँ भनेदेखि पहिलो काम त्यही हो। म प्रत्येक दिन म चाहिँ त्यो सडकका व्यापारीहरूसँग एकछिन भए हाँस्थेँ, एकछिन भए मन्त्रीज्यू आज हामीसँग आउनुभयो, हामी व्यापारीहरूसँग नि कति खुसी हुन्थ्यो होला होइन। त्यही व्यापारीहरूले देखाएको छन् क्या, मर्ने व्यापारी लासहरूले पनि त्यो मन्त्रीको नाम सुनेका छन्। 46 सालदेखि त्यही मन्त्री भएको छ, त्यही प्रधानमन्त्री भएको छ, घुम्दै फिर्दै त्यही नाम हो होइन र। त्यो मर्नेहरूले कति आश गरिरहेको थियो होला अहिले भएका हामीले मानेका मन्त्रीहरूसँग। हेर्नुहोस् त, ए त्यो मान्छे अब त यो मन्त्री भयो अरे, अब त पहिला जस्तो नगर्ला, अब त हाम्रो लागि राम्रो गर्ला कि, हामी सडक मान्छेको लागि आश्रम घर खाने यसो बिहान बेलुका गरिदिएला, काम देला कि, कति आश गरे होला नि त्यो। हामीसँग कुरा गर्छन्, 101 पढे लेखेका मान्छे छन्। मेरो त 54वटा जिल्लामा काठमाडौँको त अहिले बेला प्रहरीहरू कोही कोही प्रहरीहरू मसँग सोध्नुहुन्छ होइन, यो बेसहारा सडक मान्छेको सङ्ख्या कति छ भनेर। म यो काठमाडौँ उपत्यका बाहिरको त पहिला कन्ठै छ, यो काठमाडौँ उपत्यकाको कुन मन्दिरको कुन गल्लीको कुन पेटीमा कतिजना महिला कतिजना पुरुष कुन उमेर पुगेका के के नाम गरेर बोलाइएका, किनकि व्यापारीको नाम अर्कै हुनसक्छ तर बोलाउने नाम अर्कै हुन्छ नि, माइला साइला जेटली भन्ने हुन्छ के के, यसो यसो नाम गरेका व्यक्ति यो मन्दिरमा यो पार्टीमा एकजना, त्यो मन्दिरमा एकजना, यहाँ एकजना, यो सडक पेटीमा एकजना, गौशालामा एकजना, मलाई थाहा छ क्या होइन। म उनीहरू म बेलुका कहिलेकाहीँ बोर लाग्यो भने गएर तिनीहरूसँग हुरेर बाइकमा गएर तिनीहरूसँग बोल्छु। भनेपछि म मन्त्री भएँ भनेदेखि चाहिँ नि त्यही व्यक्तिहरूसँग नाच्छु, त्यही व्यक्तिहरूसँग खान्छु, तिनीहरूसँग जान्छु, व्यवहारिक लास जलाउँछु। मन्त्रीले व्यवहारिक लासको मलामी आउनु हुँदैन कि मन्त्रीले ती बेसारा व्यवहारिकहरूसँग चाहिँ नि चल्न खेल्न हाँस्न एक साथ भात खाँदैन हुँदैन। त्यही मन्त्री भन्छ नि, त्यो मन्त्रीलाई बाट कति आश गऱ्यो होला, त्यही मन्त्रीलाई भोट हाल्यो होला नि बिचरा। यो पशुपतितिर दायाँबायाँतिर हेर्न जानुहोस्, हेर्न जानुहोस् नि, यिनीहरू धेरै कम हुन्छन्। जब चुनाव आयो भनेदेखि चुनावको अघिल्लो दिनदेखि यिनीहरू हराउँछन्। गाउँतिरका मान्छे को को आएर कहाँ कहाँबाट गाडीमा हालेर लैजान्छन्, अनि चुनाव भएपछि फेरि यहाँ आउँछ। भनेपछि भोट त हालेका छन्, झन्डा त बोकेका छन् यिनीहरूले, यिनीहरूले आश त गरेका छन्, मन्त्री चिन्छन्, हाम्रो गाउँको यो मन्त्री, त्यो फलानु मन्त्री, ऊ मन्त्री, ऊ मन्त्री, ऊ मन्त्री, मन्त्री प्रधान सबै कन्ठ छ बिचरा, पत्रिका पढ्छन्, इङ्ग्लिस बोल्छन्। बेवारिसी हुनु भनेको कुनै अपराध होइन, बेवारिसी हुनु भनेको पूर्वजन्मको पाप पनि होइन, बेवारिसी हुनु भनेको देवी देवताको श्राप पनि होइन क्या। अनि बेवारिसीले किन हेला गर्ने? मन्त्री भएँ भन्दैमा कि बेवारिसी लाग्छ मलाई पनि आउनु नआउने? मन्त्री भयो भन्दैमा त्यो पेसारा बेवारिसी सडक मान्छेहरूलाई हेलै गर्नुपर्ने, देख्यो नदेखे जस्तो गर्नुपर्ने? एक साथ तिनीहरूले के खायो होला, खायो कि खानु होला, सडकका कतिजना छन् होइन। एउटा ढाँटेको होइन मैले, मलाई धेरैले कहिलेकाहीँ भन्छन् पनि, कहिलेकाहीँ ठट्टा गर्छन्। एउटा व्यवहारिसीको चाहिँ एउटा टिमै बना, अधिराज्यबाट बनायो भने त लाखौँ हुन्छ नि त, लाखभन्दा नि बढी छन्। भनेपछि ती व्यक्तिहरूलाई एकैचोटि सडकमा एकैचोटि थाल फटाएर चाहिँ सडकमा गयो भने के हुन्छ स्थिति? बेवारिसी हुन्, भोक लागेको छ भनेपछि मन्त्री भयो भनेदेखि मलाई अरू केही पनि दरकार छैन। त्यो झन्डा भएका गाडी त्यो त हुन्छ नि, जिन्दगीभर मुही पानी खान नपाएको मान्छे हुन्छ नि, त्यो प्यास लगाएर कल कल पानी खाएको देखिन्छ कहिलेकाहीँ। त्यो मोमो कहिले नखा मान्छेले यसरी हातले मोमो खाएको देखिन्छ होइन। मैले भन्नु खोजेँ यो गाडी चढ्ने यो एक्लै हिँड्यो भयो नि, एक फेरि दिनको एक फेरि सडकमा आएर आफ्नै घर वरिपरिको बालकोटमा हुनेले बालकोटतिरै छन् कति, मेरो घर बालकोट होइन, यता बालुवाटारतिर बालुवाटारतिर कति छन्। भनेपछि एकछिन बाहिर निस्केर तिनीहरूसँग हाँस क्या, एकछिन बाहिर निस्केर बेवारिसीको पनि मलामी आऊ क्या होइन। बेवारिसीको लागि मैले लास जलाउन फ्री गर्ने भन्ने मान्छेहरूलाई अहिले उहाँ चाहिँ अख्तियारले ड्याङ्की ड्याङ तानिरहेको छ। भनेपछि गफ नदेऊ हो, धेरै गरेको कुरो चाहिँ गर, हामी पनि हो भन्छौँ, जनताले पनि हो भन्छन्, नगरेको कुरो पनि मैले गरेँ नभनिदेऊ। पछि जब सत्य खुल्छ नि, सत्य जहिले पनि सत्य हो। अनि त्यो किराहरूले हिरालाई मूल्याङ्कन गर्न नसकेर किराहरूले हिरा नचिनेर हिराको मूल्य घट्छ र, हिरा त हिरै हो त होइन। अनि मन्त्री मान्छे व्यवहारको लास मलाई उसलाई मन्त्री भन्दैन नि त भोलिदेखि भन्छन् नि मन्त्री चाहिँ हो हजुर, पछि हुनु भने सबैले सलाम गर्छन्। मन्त्रालयमा हुन्छ नै के काम र? कुन टेन्डर कसलाई दिने, कुन टेन्डर कसलाई दिने, कुन टेन्डर कसले खाने, कति आउँछ, कति 17 करोड 70 करोड, कहाँ कति करोड, कहाँ कति करोड, यही त हुँदो रहेछ त कुरो।
कहाँ गरेर हो।
भनेपछि दिनको एक टाइम म मन्त्री भएँ भनेदेखि तपाईँले खास छैन, तपाईँ मन्त्री भयो भने के गर्नुहुन्छ भन्ने कुरा हो। म मन्त्री भएँ भनेदेखि बेवारिसे लासको मलाई पनि जान्छु, बेवारिसी बेसारहरूसँग चलखेल गर्छु, हाँसखेल, खाना खान्छु तिनीहरूसँग बसेर। मन्त्रालयको कुनै गोप्य मिटिङ छन् भनेदेखि जानुपर्ने त छँदैछ, तर बिहान र बेलुका एक टाइम चाहिँ नि तिनीहरूसँग बसेर भात खान्छु। कुनै त्यस्तो सानातिना साइन साइन गर्नुपर्ने छन्, मिटिङ छन् भनेदेखि कहिलेकाहीँ मन्त्रालयको मिटिङ यहाँ पशुपतिको घाटा गरौँ नि त होइन र त एउटा मन्त्री यहाँ आएपछि घाटा गर्ने, मन्त्री चाहिँ त घाटमा हुनुहुन्छ हजुर, के के मिटिङ छ त? त्यो अरूले सुन्नु नआउने मिटिङ छ भनेदेखि त त्यो पो ए घुस खाने पैसा त्यो गर्ने टेन्डर त्यसलाई दिने त्यसलाई हुँदैन भन्ने खालको मिटिङ छ र पो भित्र गोप्य मिटिङ गएर क्यामेरा पनि बन्द गरेर मोबाइल पनि बाहिर राखेर मिटिङ गर्छ नि त होइन र। अब सबैले सुन्नु कुरो देशकै लागि, जनताकै लागि, यो बेसाराका लागि, व्यवहारिकका लागि, बाटो बनाउने, बत्ती बनाउने, बिजुली हाल्ने कुरा त घाटा बसेर गर्नु भयो, सबैले सुन्ने गरेर होइन। त्यो भएर म मन्त्री भयो भनेदेखि चाहिँ नि जिन्दगीभर मन्त्रालयको मेचमा बस्दैन, साँच्चीकै बस्दिनँ। मेरो आमाको कसम, त्यो व्यापारी लासको कसम, भए हुन त चान्सै छैन, छैन छँदै छैन, तर मलाई कहिले काहीँ लाग्छ होइन, समानुपातिक भन्छन् नि, यहाँ नेवार समुदायको दाइ भाइ दिदीबहिनीहरू हुनुहुन्छ, सुन्नुहोस् है मेरो लजिक। अनि समानुपातिकको कोटाबाट दलित जानुपर्ने ठाउँमा यहाँ पूर्व प्रधानमन्त्री र चाहिँ अब फलानु प्रधानमन्त्रीको मन्त्रीको श्रीमतीहरू पुग्नु भएको छ होइन, महिलाको कोटामा उहाँहरू दलित महिलाको कोटामा भने जस्तो त्यो किन जान्छ त्यहाँ भनेपछि समानुपातिकबाट किन पठाइएको त? त्यहाँ नीति नियम लेख्नलाई हो नि त। बेवारिसको नामबाट नीति नियम लेख्ने मान्छे खोइ त्यो नभए हो क्या। जहाँ रक्सी लागु औषध दुर्व्यसनको कारण हामीले त्यो रोक्न सक्यौँ भनेदेखि बेवारिस लासको सङ्ख्या बढ्छ। अनि यसको लागि नीति नियम लेख्नलाई चाहिँ एकजना मान्छे पठाउनुपर्छ भनेर कुनै बेला हेर्नुहोस् हजुर, nothing is impossible all over the universe, असम्भव भन्ने के पनि छैन होइन। उसले हामीले स्वस्थानी पढेकै हो। नमराज राजालाई हात्तीले दौडेर खोज्दै खोज्दै नमराज राजा भाग्ने, हात्ती माला लिएर दौडिने, नमराज हात्तीले लखट्न आयो भन्ने थाहा छैन बिचराले बाउ खोज्न गएको होइन त। ऊ त बाउ मरेको बाउ त खोज्न गएको हो नि नमराज राजा होइन त। नमराज बिचरा गाउँको एउटा बिचरा आमाको गाउँमा श्राद्ध गर्ने कि के गर्नु भनेर चाहिँ नि माग्न आएको माग्ने कता कतातिर बस्दाखेरि त्यो ती मोरेले नआइसकेपछि त्यही गुमाले आमाले चाहिँ बाउ खोज्न जा बाउ, तेरो त ठुलो भइसकेको छ अब, तेरो बाउ माग्न गएको थिएँ, तेरो चाहिँ नि पाल्नु बाउ खोज्न हिँडे त्यो नमराज गाउँ के जङ्गलबाट। त्यो गाउँमा चाहिँ नि थाहा छ नि त, हात्तीले मार लगाएपछि राजा हुने रहेछ।
राजा
ऊ गएर बाउ खोज्नेतिर लाग्यो, हात्ती पछि पछि नमराज अघि अघि। गाउँलेमा कोट सुट प्यान्ट लाएर चाहिँ राम्रा बस्दा गेरु बस्दा गहना लाएर आएका हामीलाई लागि लागि माला भनेर हात्तीको वरिपरि जाने कति कति त्यहाँ होइन, कसैले बार्दैन त्यहाँ त्यो हात्तीले होइन। त्यहाँ त मलाई आज म राजा हुनुपर्छ, म राम्रो चिटिक्क परेर त्यहाँ कति के के गरेर पाठ पूजा धर्म कर्म के के गरेर भएभरका जाति विधि सबै गरेर आएको थियो होला नि त, हात्तीले माला लगाइदिन्छ कि मलाई भनेर, राजा हुनु पाइन्छ कि भनेर। तर हात्ती त नवराजको पछि लाग्यो, नवराज अघि अघि हात्ती पछि पछि, हात्तीले माला लगाइदिएपछि नवराज राजा भए होइन। ती पुराना दिनहरू फर्केर बिस्तारै बिस्तारै धेरै कुराहरू फर्केर आउँदैछन्। हेर्नुहोस् त, बेली बटम प्यान्ट होइन, कतिपय सामाजिक सञ्जालकै कुराहरू, कतिपय चिजहरू पुरानो चिजहरू आउँदैछन् क्या। अनि त्यो चिज पनि हात्तीले नै माला लगाइदिनुपर्छ भन्ने छैन नि त। छोरा मान्छे भाग्यो कहाँनिर के हुन्छ के हुन्छ फ्याट्ट लागेको छ नि। मलाई कोही भनौँ न काहीँ केहीबाट समानुपातिकमा यता कतै ट्याक्क तानिदिएर कसैले चाहिँ नि यसो केही विवाह जस्तो पर्नुभयो भनेदेखि त बाबा तिमी अब म नि मर्ने बेला भएको, तिमी यो व्यवहारिक काम धेरै गऱ्यो, घर पनि वारिपारि हो, अब तिमी एकपटक मन्त्री बना भन्यो भने ठिक नि होइन।
सिधो।
यत्रो व्यवहारिक काम गरेको छौ, अब त्यत्रो छ, त्यत्रो जिल्लामा शाखा रहेछ बाबु, हेर यी अरूले गर्न सकेनन्, नयाँ भने पनि त्यस्तै रहेछन्, पुरानो भने त्यस्तै भए, यो म भएन भनेदेखि राजनीति बिग्रिन्छ बाबु, तिमी चाहिँ एकपल्ट मर्ने बेला मलाई साध्ने बेला आऊ बाबु भनेर चाहिँ हाँसखेल मजामै कसै न कसै केही न केहीबाट हुन नसकेला भन्नु के छ र। मैले नेपालको झन्डा उडाएँ त्यो व्यवहारिकलाई अस्ति राष्ट्रिय झन्डा उडाएर सम्मान गरेर अन्तिम श्रद्धाञ्जली गरेँ। झन्डा त बाल्नु हुँदैन, दागबती दिनमा झन्डा झिक्यो, तर राष्ट्रिय झन्डा ओढ्न लायकका व्यक्तिहरू हुन् तिनीहरू, नागरिक हुन्, अनागरिक भएर मरे होइन, नेपाली नागरिकता भएकै मान्छे हुन्, कुनै दल कुनै पार्टी कुनै एउटा अभियन्ता नाम चलेको अभियन्ताप्रति आस्था गरेका मान्छे हुन्। यो आयो भनेदेखि त यो मन्त्री भयो, पहिला भएको थिए, अब त हामीलाई राम्रो गर्छ कि भनेर आश गरे हुन्। तर त्यो आश गर्दा गर्दा भएन, गर्दा गर्दा हेर्दा हेर्दा बोल्दा बोल्दा सुन्दा सुन्दै सडकमा मरे, बेवारिसी भए होइन। त्यो भएर चाहिँ नि ती व्यक्तिहरू त एउटा बेवारिसी भएर मरे नि त। अनि ती व्यक्तिहरू चाहिँ नि तिनीहरू पनि अहिले आएको हाम्रो नेता दाई सरहरूले, हाम्रा आदरणीय अग्रज हाम्रो नेताहरूले, हाम्रो मन्त्रीज्यूहरूले संविधान लेखेर ल्याएको अथवा संविधान बनाएको यो अहिले ल्याएको तन्त्रमा नागरिक पनि के प्रधानमन्त्री हुनु पाउनु हो नि त, होइन त, नागरिक राष्ट्रपति हुनु पाउनु, जनताको छोरो, अनि त्यो व्यवहारिक हुन सकिन्थेन होला होइन।
हो हो हो।
एउटा थियो हर्क साम्पाङले दाइ हजुरले भात दिनुभएको छ, हर्क साम्पाङले मलाई दुई फेरि रिहाब राखिदिए, त्यहाँ बस्न चाहिँ भागेर आएको दाइ म हरियडी भन्ने यस्तो रमाइलो त्यो मान्छे मऱ्यो अलि त्यो टिचिङमा छ व्यवहारिक चाहिँ बिचरा उसलाई चाहिँ नि पर्सिको लटमा सोमबार मङ्गलबारमा दागबत्ती गर्दैछु। त्यो दागबत्ती गर्ने बेला चाहिँ हामी पशुपतिका सम्पूर्ण जो भात खान आउँथे भनौँ वरिपरि त्यो हरिलाई चिनी सबै थिए, त्यो हामी गर्छौँ। तर राष्ट्रिय झन्डा ओढाएर चाहिँ मैले उसलाई सतर्क गराएँ। ऊ लगायत पछि अस्ति हामीले 24वटा गर्दाखेरि होइन, 24वटा सबको एकमुष्ट सतर्क गर्दाखेरि चाहिँ दागबत्ती किन के अरे राष्ट्रिय झन्डा ओढाइदियो भने त्यो पनि एउटा नागरिक राष्ट्रिय लेभलको मन्त्री प्रधानमन्त्री हुन सक्ने लेभलको एउटा नागरिक हो नि त। त्यही भएर त्यो नागरिकले पनि राष्ट्रिय झन्डा पाउनुपर्छ, सम्मानयोग्य व्यक्ति हो यो भोलि हुन सक्थ्यो भनेर चाहिँ नि यो व्यवहारिसीलाई नहेपौँ, एउटा व्यवहारिसीलाई माया गरौँ भन्ने सन्देश पनि जाओस् भनेर चाहिँ राष्ट्रिय झन्डा ओढाएको होइन। यो दुईजना अलिक ठुलै मान्छेले पनि हेर्नुभयो र मलाई असाध्यै झाप मार्नुभयो, ठुलै मान्य लेभलका भोलिका दिनमा मन्त्री हुन सकिने दाईहरू एकदम धाप लाउनु ठिक गरिस् बाबु, हामीले तँलाई ठिक गरिस् भनेर फेसबुकमा लेख्नु मिल्दैन, कमेन्टमा लेख्नु मिल्दैन, तर जे गरिस् चाहिँ तैँले ठिक गरिस् भनेर भन्नुभयो। त्यही भएर चाहिँ नि मन्त्रीको कुरा आयो अन्तिममा, असाध्यै राम्रो प्रश्न लाग्यो मलाई यो, हेर्नु मन्त्री आयो म लाजरो थिएँ होइन,
अझै प्रश्न
हजुरको बाँकी छ,
म त असाध्यै यो चाहिँ व्यवहारिक आऊ। त्यो भएर म सम्पूर्ण मन्त्रीज्यूहरूलाई पनि भन्छु, मन्त्रीज्यूहरू पूर्व मन्त्री, अहिलेको मन्त्री, पूर्व उत्तर मन्त्री, दक्षिण मन्त्री, मन्त्रीज्यूहरू हजुर देशको आदरणीय देशको निर्माता हो। व्यवहारिकको मनामी आइदिँदैमा सानो भइँदैन, मन्त्री पद खुसिँदैन होइन। बेसारा व्यापारीहरूसँग बसेर सँगै बसेर खाना खाइदिएर उनीहरूको हौसला बढाइदिँदैमा होइन पार्टीले साधारण सदस्य चाहिँ खारेज हुने गरी निष्कासन गर्दैन गर्दैन।
अर्को
हजुरको बाँकी छ।
मलाई
ल त्यो आयो भने चाहिँ चस्मा आयो होला,
यसमा चाहिँ चस्मा परे जस्तो छ।
छैन। तपाईँले कुनै केटीलाई जिस्काउनु भएको छ?
ल बर्बाद।
छोटो मिठो है।
नचाहिने हिसाबले होइन, चाहिने हिसाबले जिस्काउँछु, ठट्टाको पाराले चाहिँ जिस्काइन्छ।
तपाईँले जिस्काउने भाषा के हो?
मैले
फन्दामा पर्नु भयो क्या?
जिस्काउने भाषा भाषै हुँदैन,
के भनेर अब फला होइन, अब काली साली के यताउति।
होइन होइन,
त्यस्तो भन्नु न, मैले त डाइरेक्ट त भनेर गाली गर्छु जसलाई पनि।
म गाली गर्छु प्रायः जसो होइन। जिस्काउने भनेर बस्नुहुन्छ भने कोही व्यक्तिले व्यवहारिकको त्यो अथवा पेसा हेपिरहेको छ, त्यो आफूले आफूले इगो अलिकति सोम्यानसिप देखाइरहेछ, मभन्दा अरू कोही पनि छैन भन्ने खालको त्यो एटिट्युड भन्ने हुन्छ नि त अहिले। त्यसो छ भनेदेखि म को होस् त, के होस् त, के भने कसलाई देखाएको हँ? तँ जस्ता एटिट्युड बोकेका मान्छेहरू हजारौँ व्यक्तिलाई मैले पशुपतिमा दाग दिइसकेँ। फेरि कोही भनौँ कसैलाई रूपको घमण्ड हुन्छ है, तँ जस्ता रूपको घमण्ड गर्ने व्यक्तिहरू धेरै आएर पशुपतिमा व्यवसायी भएर भात खान आउँछन्, हामी भात मार्छौँ, के भने त भन्ने खालको चाहिँ हुन्छ। त्यो चाहिँ म हँसी मजाकले भन्छु, तर त्यो ठट्टा गरेर जिस्काएर जिस्काउने भाषै चाहिँ नि त्यस्तो खालको चाहिँ छैन होइन।
तपाईँले जिस्काउनु भएको छ केटालाई?
छैन छैन
अर्कोमा लाग्यो
जिस्काएको छैन, पहिला पनि जिस्काएको छैन, कोही कोही होला नि, त्यो चाहिँ मलाई विश्वास छ लाग्यो, त्यो अर्कै स्वभावको
छैन नि। कसलाई? छैन नि, मैले त्यस्तो खालको वातावरणमा हुर्केकै होइन म भने नि, एउटा परिवारबाट टाढा रहेर अर्को घरमा बसेर काम गरेर गर्दाखेरि नै अगाडि बढिरह, त्यस्तोतिर ध्यान पनि गएन। भेट भएकै भनेको
सिधै मसँग त्यो चाहिँ सही कुरा गरेँ।
सबै होइन नि हाम्रो पालो, कहाँ सबै हो
ए
होइन सबै हो, म हेर्नुहुन्छ
हो हो। ल ल ल ल हेर्नु चस्मा त्यसले
चस्मा ऊ यसमा छ, यसमा छ चस्मा छ।
चस्मा फर्स्टमा पर्दा चाहिँ पर्ने हो,
पर्दैन
ए
अब त चस्मा त छन् त छ यहाँ एउटा मात्र छ, तर के भन्छ अरे
ल केमा छ चस्मा?
चस्मा एउटामा छ।
भन्नु नि, त्यो मेरो पालो
तपाईँको जीवनको सबैभन्दा खुसीको पल र दुःखको पल, पल मात्रै छुट्टो, खुसीको पल के हो सबभन्दा जीवनको?
ती मृत बेवारिसे लासहरूको आत्माले जब शान्ति पाउँछन् नि, त्यो दागबत्ती दिने बेला चाहिँ मलाई अब यिनीहरूले जहाँ जानु पर्छ त्यहाँ जानु पाउने भए, यी आत्माहरूले अब शान्ति पाउने भए, भूत प्रेत पिशाच मसान मसान पर्नु परेन, यिनीहरूले आत्माले शान्ति पायो भन्ने बेला चाहिँ खुसी लाग्छ। अनि अर्को दिन चाहिँ नि म बुवाको श्राद्ध, आमाको श्राद्ध, अनि त्यसपछि बाउ खुवाउने औँसी र आमा खुवाउने औँसी, यो चाहिँ मलाई यो बेलामा चाहिँ मलाई अलिकति खुसी लाग्छ। र आफूले सिकाएका व्यक्तिहरू, आफूले यसो गर है भनेका व्यक्तिहरू आफूले गरेको चिज मानेर अनि अलिकति सफलतामा पुग्दाखेरि त्यो जतिको खुसी के पनि लाग्दैन। मैले सिकाएका व्यक्तिहरू कोही मान्य भएका छन्, कोही बिबिसी पुगेका छन्, कोही अमेरिका पुगेका छन्, कोही कहाँ पुगेका छन्, कोही मन्त्री छन्, कोही यस्ता वडा अध्यक्ष त कति छन् कति छन्, मेयर साहब कति छन् कति छन् भनेपछि म त्यहाँ खुसी, म उनीहरूसँग फेरि गएर मैले तँलाई यस्तो भनेको थिएँ, यस्तो गरेको थिएँ, हौसला दिएको थिएँ, मलाई अब त यहाँ पुगिस्, यो गर्दैन त, त्यो मेरो जिन्दगीमा बाउले पनि सिकाएनन्, आत्माले पनि दिएन, दिमागमा पनि आएन, त्यो मलाई त्यो आशै छैन। तर सम्बन्ध राम्रो छ, आश नगरेपछि सम्बन्ध राम्रो हुँदो रहेछ क्या, होइन? आश गर्दैपछि यसो गर्दैन भनेपछि उसले गर्न मिलेन भनेदेखि भनेर हुँदो रहेछ, आफूले भनेको छैन, उसले त गर्दै छैन, होइन? अनि आनन्द हुँदो रहेछ। त्यो भएर चाहिँ नि त्यही हो। अब त खास
दुःखको पल
दुःख कुन बेला लाग्छ भन्नु अघि मैले भोगिसकेको
तपाईँले भोगेको अहिलेसम्म दुःखको पल,
धेरै छन्, कुन भन्नु सम्झिनु होला है,
त्यसमध्ये एउटा।
जीवनै दुःख है। दुःख चाहिँ केमा लाग्छ तपाईँलाई?
होइन? सुन्नु न, होइन, त्यो सम्पन्न परिवारबाट यहाँसम्म व्यवहारिक भएर खाने चिजै नहुँदाखेरि पनि बिहान खाए बेलुका के खाने होला, ल आज त खान्थ्यो त्यसले, अब के खाने होला फेरि अब अर्कोचोटि भन्ने खालको अवस्थामा पुग्यो हो म। मेरो आफ्नो कारणले फेरि दोष कसैलाई पनि छैन, दोष म आफैलाई दिन्छु। तर चाहिँ नि त्यस्तो अवस्थामा पुग्दाखेरि पनि कसरी आएँ, कसरी बाँचेँ, के खाएँ होला, त्यो बेलामा के लाएर हिँड्ने होला, होइन? दसैँ 16वटा दसैँ गएँ, 16वटा तिहार गएँ, दोषी भैलो पनि खेल्न आएँ आँगनमा, होइन? भाइटिका लगाइयो, त्यो भावना चाहिँ भाइटिका लगाउन आउँथ्यो मलाई, लुकी लुकी भए पनि गऱ्यो, होइन? अब कहिले पनि त्यो दुःख, यो चाहिँ दुःख मेरो लागि भन्ने भएन, होइन? तर
तपाईँले दुःख महसुस चाहिँ गर्नु भएन, जस्तो सुकै दुःख के
होइन, दुःख महसुस गर्ने मान्छे हुनिहाल्छ नि, बिख किन्नु गइहाल्छ नि, किन दुःखको महसुस गर्ने, होइन?
भनेपछि तपाईँ त्यस्तो परिस्थितिमा गुज्रिँदा पनि तपाईँले आफूलाई चाहिँ दुःखी
म बाँच्नुपर्छ, बाँच्नुपर्छ, दुःख छ, पीडा छ, रोग हो, सबै हो त्यो। तर कुन चाहिँ दुःखलाई मैले चाहिँ साँच्चीको दुःख भन्ने त भन्ने चाहिँ मलाई सबै दुःख थियो, सबै दुःख थियो, होइन? अहिलेसम्म पनि त्यो दुःख हो, तर खुसीको दुःख हो चाहिँ। त्यो बेलामा दुःखैको दुःख थियो, अहिले चाहिँ खुसीको दुःख छ। अनि दुःख चाहिँ त्यही हो, मैले भनेँ नि, काका काका बत्ती ट्याक्कै त्यो दुःख चाहिँ नि कहिले बिर्सिँदैन।
तपाईँको
अन्धकार, होइन, मैनबत्ती, काका, होइन, कालो बत्ती, बत्ती निभेपछि कालो, मान्छे नि कालो, सबै कालो, मनै कालो, पेटै कालो।
त्यो समयले मान्छेलाई त्यस्तै बनाउँछ, परिस्थितिहरू।
तपाईँको जीवनमा दुःखको पल र खुसीको पल?
खुसीको पल त जब पहिलोपटक उहाँसँग लास घरभित्र छिरेँ, त्यो एकदम मेरो लागि खुसीको पल थियो, किनभने त्यो मेरो इच्छा पुरा भयो जस्तो पनि लागिरहेको थियो। र दुःखको पल उहाँ बिचमा काम गर्दा गर्दै उहाँलाई हेपाटाइटिस सी पनि भएको थियो, त्यो लासहरू छुँदा छुँदै खेल्दा खेल्दै, अनि त्यति बेला अस्पतालको बेडमा हुनुहुन्थ्यो, जसलाई उहाँले नजिक मान्नु भएको थियो त्यो सबै व्यक्तिहरू टाढा गइसकेका थिए, जसलाई विश्वास गर्नुभएको थियो त्यो मान्छेहरूले घात गरेर गएका थिए। अनि अस्पतालको बेडबाट जब बेवारिसे लासहरू अस्पतालमा छन् लगेर जलाउनु पर्यो भन्ने जब खबर आयो, उहाँ त्यो अस्पतालको बेडबाट मलाई भन्नुभएको थियो, मलाई पशुपति आर्यघाटसम्म लैजा भनेर भन्नुभएको थियो। त्यो शब्दले चाहिँ मलाई एकदम धेरै दुःख लागेको थियो। एउटा बिरामी भएको मान्छेले पनि त्यो सबलाई चाहिँ यति धेरै माया गरिरहेको छ, अथवा एउटा बिरामी भएर बेडमा पल्टिरहेको मान्छेलाई पनि त्यो सबले कुरिरहेको रहेछ भनिसकेपछि हामी कस्तो देशमा बाँचिरहेका रहेछौँ, कस्तो अवस्थासँग हामी लडिरहेका रहेछौँ। त्यति बेला धेरै दुःख लागेको थियो र उहाँलाई उठाएर पशुपति आर्यघाटसम्म पनि लगेको थिएँ मैले। त्यो चाहिँ प्रत्येक पल सम्झिन्छु।
ए
मेरो
सही कुरा, सही कुरा।
अब दिनुहुन्न होला, पहिल्यै पाए
अब दिनुहुन्न।
फर्स्टमा चाहिँ यो टिपेको भए तपाईँले चस्मा 100% दुवैजनाले पाउनुहुन्थ्यो। अहिले चस्मा परेछ। लास्टमा के छ? तपाईँलाई उहाँ जस्तै कि अरू कोही यस्तो केटासँग बिहे गर्नु पाए हुन्थ्यो भन्ने तपाईँको केही कल्पना थियो बिहेभन्दा अगाडि?
होइन, बिहेभन्दा अगाडि मैले सत्य भन्नुपर्दाखेरि म बिहे नै गर्दिनँ भन्थेँ मम्मीलाई। मम्मीले बारम्बार गाली गर्नुहुन्थ्यो, केटी मान्छे भइसकेपछि बिहे गर्नुपर्छ अथवा बच्चाहरू जन्माउनुपर्छ भनेर सधैँ भन्नुहुन्थ्यो। पछि गएर एक्लो हुन्छ भनेर पनि भन्नुहुन्थ्यो। सायद मलाई उहाँसँग विवाह हुनुभन्दा अगाडिसम्म विवाह गरौँला के गरौँला भन्ने मेरो सोच थिएन। तर जब उहाँलाई देखेँ अनि उहाँ जतिको मान्छे चाहिँ भइदिएँ म बिहे गर्थेँ जस्तो लाग्यो। त्योभन्दा अगाडि थिएन मेरो।
तपाईँको चाहिँ कल्पना यस्तो खालको केटी पाए चाहिँ बिहे गर्थेँ भन्ने त्यस्तो त केही थियो चाहना?
थियो हो मेरो त, त्यही भएर त पूजा भेट भयो त। बिचमा हेर्न देखाइन, मलाई देखाउन होइन, अथवा बिहा गर्छु अथवा विनयले बिहा गर्दैछ अरे बिहा गर्छु भनेको छ अरे भनेर भन्नु धेरै केटीहरू देखिन आए, देखाउन ल्याउनु भयो होइन, धेरै थियो त होइन। म हाँसेरै टारिदिन्थेँ होइन। एकपटक बिग्रेको सम्बन्ध फेरि पनि होइन, अब अर्को गरेपछि त केही न केही अलिक नयाँ तरिकाले, युनिक तरिकाले म चाहिँ अन्तर्जातीय बिहा गर्छु एकपल्ट गरेपछि त्यही गर्ने हो, किनकि एउटा त्यो पनि जान्छ जस्तो पनि लाग्थ्यो। अनि त्यसमाथि एउटा थियो कल्पना, मेरो कामना बुझिदिने, मेरो यो विवाह बेसारहरूसँग नजिक भइदिने, अनि भनौँ न म सँगैसँगै आएर घाटमा आइदिने होइन। मैले यतातिरबाट दाउरा उचाल्यो भनेदेखि उताबाट दाइपट्टिको सलाई यसो ल्याएर यसो कोहीमा बालिदिने होइन, हुन्छ नि त त्यो। म यसो त्यो बेग्लै चिजहरू हुन्थ्यो। अब त्यो लास कुरेर बसिरहँदाखेरि पनि घाटमा एक्लै हो नि त, यतापट्टि विद्युतमा त अब सबै आफ्नो तालमा आएको हुन्छन्, आफ्नो हिसाब हुन्छ। भोक असाध्यै भोक लाग्छ क्या। म फेरि बिहान एक साग मात्रै खाने, कहिलेकाहीँ त्यो चिया ल्याउँछन्, त्यो हुन्छ होइन त्योतिर। अनि लास भोक लागेर म उठेर जाने नि लास कुर्नुपर्छ होइन, घाटबाट उठेर जाने त लास कुर्नु पऱ्यो नि त, त्यत्र लासहरू हुन्छन्। अनि म त्यहाँ तपाईँलाई मोमो किनेर ल्याइदिन्छु, रोटी खाने हो म रोटी दुईवटा रोटी ल्याइदिन्छु नि त पाउनु है भनेर त्यहाँदेखि किन्न गइदिने, मलाई भोक लागेको बुझिदिने क्या। त्यस्ता खालको एउटा कोही चाहिँ होस् भन्ने लाग्थ्यो। पछि पूजा चाहिँ नि मैले सोचेको भन्दा पनि असाध्यै असाध्यै राम्रो, अनुहारमा मात्रै राम्रो होइन, उसको बानी व्यवहार, एउटा मप्रतिको सपोर्ट, मेरो परिवार, मेरो आफन्त इष्टमित्र, पर गइसकेकाहरू जति पनि छन् नि सबैलाई पनि समेट्ने, सबैसँग राम्रो व्यवहार गर्ने, मेरा 13 दिन दाजुभाइ रगतका नाताहरू जति छन् नि सबैले असाध्यै माया गर्छन्, इज्जत गर्छन्।
पाउनुभयो। अझ राम्रो,
ऊ फेरि उनीहरूले गरेभन्दा बढी रेस्पेक्ट, बढी सम्मान, बढी इज्जत गर्छन्। अनि उनीसँग मेरा भान्जीहरू, भान्जाहरू, मेरा सबैजना रत्तिन्छन्, बहिनी ज्वाइँ साहबहरू सबैजना होइन रत्तिन्छन्, राम्रै छ। होइन त्यही भएर चाहिँ नि सबै खोजेको चिज यस्तो एउटा चाहिँ नि अलि थियो मलाई, त्यो थियो त्यही मैले खोजे जस्तो भन्दा पनि
अझ राम्रो।
मैले खोजे त्यति मात्रै थियो, तर यस्तो पाएँ यार भनेर चाहिँ बुझाइ हो।
बढी भन्नुभयो क्या अलि।
होइन साँच्चै भने मैले
तपाईँ छोरी मान्छे आफैमा होइन, अहिले त बानी भइसक्नुभयो, अहिले त सुरुमा लाससँग खेल्न, लास निकाल्न, जलाउन डर लागेन?
सुरुमा पहिलोपटक नेपालगञ्जको भेरी हस्पिटलमा गएको थियौँ। त्यहाँभित्र जाँदाखेरि सुरुमा त मलाई डर लाग्यो होइन, रहर थियो तर डर लागेको थियो, किनभने हामीले त भूत हुन्छ, मरेको मान्छे हेर्नु हुँदैन, नजिक गयो भने बिरामी हुन्छ भन्ने मात्रै सुनेको थियौँ नि त होइन। तर नजिक गएपछि साँच्चीकै हामीले पुण्य कर्म गरिरहेको छौँ त्यो थाहा थिएन। अनि त्यहाँभित्र शवगृहभित्र जाँदाखेरि किरा परेर त्यो झोल चुहिरहेको थियो कि उसको रगतहरू, त्यस्तो लास देख्यौँ। अनि झिङ्गाहरू एकदम धेरै थियो अनि किराहरू परिसकेको थियो। त्यहाँ जाँदाखेरि त मलाई ओहो म त कहाँ आएछु जस्तो भइरहेको थियो। अनि भित्र जान सकिरहेको थिएन। उहाँले चाहिँ मलाई पछाडिबाट पुस गर्नु पऱ्यो, ल हिँड म पनि जान्छु तिमी पनि हिँड, केही पनि हुँदैन भनेर लानुभयो। अलिकति नजिक गएर हेरेँ अनि पन्जाहरू लाएको थियौँ हामीले। उहाँले पहिला छुनुभयो, त्यो छुँदाखेरि त शरीरहरू नै पुरै हामीले समय भने काचाकुचुक हुन्छ जस्तो लागिरहेको थियो, त्यस्तो भइसकेको थियो। अनि छुन पनि डर लागिरहेको थियो। अनि पछि हामी सँगसँगै अरू साथीहरू पनि भित्र आउनुभयो। त्यसपछि बिस्तारै बिस्तारै उहाँले समाएको देख्दाखेरि अलिअलि छुएँ, त्यसपछि चाहिँ अलिक डर हरायो। अनि त्यसपछि काम गर्दै जाँदाखेरि धेरै पटक उहाँ कहिलेकाहीँ जिल्ला बाहिर काममा जानुहुन्छ, अहिले त बानी भएको छ, एक्लै पनि जान सक्छु।
एक्लै पनि गएर जलाउनुहुन्छ।
हजुर, पहिला सुरुमा चाहिँ डर लागेको थियो।
तपाईँलाई अलि त डर लाग्यो, भूत हुन्छ भनिहाल्नुभयो होइन, अघि उहाँले हुन्छ भनिहाल्नुभयो।
हुन्छ हुन्छ, भूत मेरो बाइकमा बसेको छ, यो कता फेरि बेग्लै छ।
तपाईँलाई कहिले अहिलेसम्म तर्साएको त्यस्तो केही छ, भूतले तर्साएको भन्ने?
अहिले छैन, सानो सानोमा चाहिँ सायद त्यो हामीले धेरै सोचेर पनि हो कि होइन, अथवा हुन्छ नि होइन, सानो सानोमा चाहिँ धेरै पटक अनुभव गरेको छु। किनभने बुवा आफैमा एउटा झाँक्री हुनुहुन्थ्यो कि, अनि उहाँले अब कति मान्छेहरू उपचार गर्न आउनुहुन्थ्यो, कति बेला गरेर पनि देखाउनुहुन्थ्यो, त्यति बेला चाहिँ मलाई फिल हुन्थ्यो।
होइन। ए
अहिले चाहिँ भएको छैन।
जब तपाईँ सब जलाउन थाल्नुभयो त्यसपछि तपाईँ कहिले डराउने, तर्सिने मै भन्ने त्यस्तो केही भएको छ?
हजुर, त्यस्तो अहिले भएको छैन, त्यस्तो भएको छैन,
तर्सिने डराउने त्यस्तो केही छैन
त्यस्तो भएको छैन अहिले।
तपाईँ?
म चाहिँ के भन्छु नि, कहिलेकाहीँ उसैलाई पनि गाउँघरतिर कहिलेकाहीँ अरू अरूलाई पनि भन्छु, हामी 16 दिन 17 दिन महिना दिन भ्याली भएर हुन्छौँ है, यही संस्थाको कामले, बेसारा लास यही हाम्रै कामले। बाहिर हुँदाखेरि पनि कहिले पनि घरमा हामी ताल्चै मारेर साँचो खल्तीमा हालेर हिँड्दैन, चुकुल लगाइदिएर हिँड्ने हो होइन। घरमा एउटा बाहिरबाट जस्तो ताल्चा हुन्छ नि, छेस्किन भन्छ, सट्टै लगाइदियो हिँड्यो। पहिला म एक्लै भएको बेला पनि त्यही हुन्थ्यो, अहिले पूजा भइसकेपछि त्यही ट्रेन्ड छ। अहिले पनि हाम्रो घरमा कोही पनि छैन, घरमा त्यो छास छुस्किन मात्रै लाग्छ। पहिला बिहा नभए बेला पनि म यसै गरी 7-8 दिन 8-10 दिन बिहा म बाइक जहिले एयरपोर्ट बुद्ध एयर एटी एयर र सिटी एयरले हामीलाई 75% डिस्काउन्ट गर्दैछ। जुनसुकै सेक्टरमा गए पनि हाम्रो संस्थाको एउटा प्राइभेट कम्पनीले प्राइभेटले बेवारिसे लासको लागि हिँड्छ यो भनेर त्यति गरिदिनु राम्रो कुरा हो। बाइक जहिले पनि त्यो एयरपोर्टमा हुन्थ्यो, त्यही बाहिरै राखिदिन्थेँ। अनि यसो त्यहाँ भाइहरूलाई चिन्थेँ मलाई होइन, बाइक हिँड्यो साँचो हिँडोस् भनेर हिँडिन्थेँ। 8-10 दिन आउँथेन। अनि तँ घरमा आएर राति अन्धकार हुन्छ, कोही हुँदैन, चोर आउला, को मान्छे छिर्दैन, के मान्छे छिर्दैन भनेर मलाई गाउँतिर भन्थे, भन्छ अहिले पनि भन्छन्। म चाहिँ हाँसेर के भनिदिन्छु भन्दै नि, उसलाई पनि त्यही भने मैले आजसम्म भूत देखिनँ मैले, भूत भेटाएको छैन, कल्पना पनि आएको छैन। म चाहिँ के भनिदिन्छु भन्दै, यो विनयजंग बस्ने तर पूजा बस्ने घर, पहिला म एक्लै भएको बेला पनि त्यही भन्थेँ, यो विनय बस्ने घर हो, विनय को भनेपछि घाटे होइन, हजारौँ लाखौँ के अरे लासहरूलाई चाहिँ त्यो हातमा लिएर कप गरेर त्यो आघात माया गर्ने, त्यो लासको आत्माबाट भूत बन्ने हो, विनयजङको घर हो भनेर भूतले थाहा भए पनि भूतै आउँदैन, भूतले थाहा भए पनि बरु त्यो भूतै आउँदैन, विनय र पूजा घर हो है यो भनेर भूतले बुझ्यो भने ठ्याक्क थाहा भएपछि भूत चाहिँ हाम्रो यो घरको वरिपरि नै आउँदैन, त्यही भएर घर गाउँको मान्छे शान्त भएर बस्छ, यहाँ भूत सुत्के पनि आउँदैन भनिदिन्छु म। त्यही भएर हो कि वास्तवमा त्यो आत्मा
आत्मा त हुन्छ मान्छेको, मान्छे शरीर मर्छ तर आत्मा मर्दैन भन्छ नि होइन।
आत्मा हुन्छ, आत्मा चाहिँ साँच्चै मर्दैन
साँच्चीकै
तपाईँलाई अहिलेसम्म डराउने तर्साउने त्यस्तो
छैन, मलाई त्यस्तो छैन, त्यो म तर्सिन्न। तर मेरो बाइकमा भूत बसेको छ भने नि मैले, मेरो बाइकमा चाहिँ भूत बसेको छ, बाइकमा भूत बसेर अलिकति परसम्म लगभग लगभग 200 मिटरसम्म चाहिँ नि मैले भूतलाई बोकेर लगेँ होइन।
भोग्नु भएको
त्यहाँ टिकाथलीको डिलबाट टक्क ओह्रालो त्यो बेला बाटो पिच बाटोलाई भत्काएर फेरि अर्को पिच गर्नलाई उनीहरूले त्यो ग्राभेल सेभेन गरेर पिच गर्न भत्काइरहेको थियो।
छ?
असार यस्तै असारको बेला थियो होइन, सिम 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 पानी परिरहेको, त्यो टह पुर्नेको मेरो बेसरमा जहाँसम्म लाग्छ त्यो देखेको मैले हिजोको दिन जस्तो लाग्छ ल। हिजो के औँसी कि के को दिन थियो होइन, हिजो त्यो
हिजो थियो क्या एकादशी,
एकादशी होला,
हिजो एकादशी थियो क्या अरे, औँसी कि के भन्थ्यो त्यो, यो पूर्ण चन्द्रमा लाग्ने उज्यालो पूर्णिमाको दिन 2 बजी पशुपतिबाट गएँ म बिहान।
पूर्णिमाको दिन रातको
2 बजे 12 12:30 बजी नै सकिसकेको थियो लास अब हामी होइन, अस्तिको होइन, त्यो जब भूत चलायो बेला त्यो धेरै पहिला।
त्यो अस्ति लास्ट लागेन ए अस्ति है ए
अनि त्यहाँबाट चाहिँ नि किराँतीको उसमा पुगेँ डिलमा होइन। त्यहाँ डिलमा पुगिसकेपछि पानी चाहिँ रहिसकेको थियो, पानी परिरहेको थियो, पानी रहेपछि हिँड्ने भनेपछि अनि त्यहाँ पुगेको 2 बजी होइन। त्यो डिलबाट मेरो घर देखेँ मैले ठ्याक्क टिकाथलीको डिलबाट होइन, घरकोबाट सिधै टिकाथलीको डिलबाट। त्यहाँबाट ओह्रालोमा चाहिँ नि पिच थिएन तपाईँको, हिलै हिलो थियो। अनि मैले पारी घर देखेँ, किनकि यो बेलामा त तपाईँको धान रोपेर पनि यत्रो भइसकेको हुन्छ, कतिपय मान्छे रोपिसकेको हुन्छ, टह टह जुन लागेको हुन्छ, हरियो फाँट होइन, त्यो जुन त्यो त्यहाँनिर पूर्ण चन्द्र लागेमा त सब देखिन्छ होइन, परको घर पनि देखिन्छ होइन, मेरो घर पनि देखेँ होइन, ओहो घर त्यो।
हो च्याङचुङ छर्लङ्ग हुन्छ।
त्यो 2 बजे त मान्छेले मिस गरेछन् त्यहाँ टिकाथलीको मान्छेले। त्यो 2 बजे त्यही समयमा त्यसरी हेर्ने त्यो दिन, आहा होइन, कस्तो राम्रो सिन क्या, कस्तो राम्रो, आहा मनै आनन्द भयो क्या मेरो। दिल्लीबाट त बाटो छैन, त्यो हिलै हिलो छ, त्यो पुल छ हाम्रो गोदावरी खोलाको त्यो पुलसम्म हिलै हिलो हिलै हिलो थियो। पुल पछाडि चाहिँ फेरि पुलमा चाहिँ भर्खर बन्दै गरेको पुलमा ढलान बिचमा अलिकति, त्यसपछि पिच थियो उतापट्टि होइन, हाम्रोतिर चाहिँ पिच, त्यो चाहिँ पिचले भत्काएको थियो क्या हाम्रो 5 नम्बर वडाको हाम्रो दाइहरूले। दिनमा सुइँदै आ क्या रमाइलो देखेँ क्या मैले। फेरि घर रुख सुख त्यो तल केही पनि छैन, फाँट त्यो एउटा कुकुर हिँड्नु पनि देखिन्छ क्या तल ओह्रालो ओर्लेपछि। अनि दिनमा त एउटा सत्तो सेतो कमिज सुरुवाल लगाएको, टक्क ढाका टोपी लगाएको होइन, टक्क जुत्ता फेरि यस्तो कि तपाईँको त्यो हिलो पनि नलाग्यो क्या, हिलो हिलो बाटो छ, मैले त्यो अन्दाज नगरेँ क्या फेरि। अनि त्यो हिलो बाटोमा त्यो मान्छे टक्क कोट लगाएर छ नि होइन, बाहिर जानु पऱ्यो भनेर चाहिँ टक्क मुनि उता जाने हो, त्यसमा पुऱ्याइदियो भन्ने खालको सङ्केत भयो। बाहिर जाने हो भने हो भने बोलेँ, उता जाने हो भने हो भने म हुइँ हुइँ बनाउँदैछु, ल बस्नुहोस्।
बोल्नु नै भयो।
मैले भन्ठाने अब 2-3 त भइसक्यो। त्यो हाम्रो गाउँतिर एउटा साग सब्जीहरू बेच्नलाई गाडीहरूबाट ल्याउँछ कि पाटनतिर बागबजारतिर, हाम्रै गाउँबाट आउँछ प्रायः जसो साग के के हुन्छ नि त्यो दैनिक तरकारीहरू चाहिँ उतै हुन्छ नि, त्यहाँबाट बिहान बिहानै 2-3 बजी नै गाडीमा ल्याउँछन्, 4-5 ट्रिप गर्छन् एक आफ्नो त्यो। त्यही मध्येको एकजना कोही व्यापारी होला होइन, अथवा हाम्रैतिर त्यही साग साग लिनु जान्ला होला, नयाँ बस्तीहरू पनि होला कोही यसो होइन भाडामा पनि त्यही मलाई त्यो लागेन, डरै लाग्दैन म त रातभरि एक्लै घाटामा एक्लै हिँड्ने मान्छे नि त, म त्यो राति बेराति भन्ने हुँदैन। बस्नु बस्नु भने मलाई चाहिँ त्यो सिन देखेर आनन्द लाग्यो नि त, कस्तो राम्रो सिन छ, टह टह जुन छ, उज्यालो छ, खोला कल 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 बगेर याद आइरहेको कामा सुन्ने रहेछ होइन, ओहो भ्याक्टोहरू कराएको बेग्लै। यो सिन त त्यहाँको मान्छेहरूले मिस गर्यो नि त हेर्नुलाई, मैले देखेँ यार त्यही बेलामा त्यही समयमा त्यही भनौँ पूर्णेको दिन त्यति बजेर त्यसरी हेरेपछि पो त्यो सिन देखिन्छ त, मान्छे सुतिरहेको छ माथि कसो कसले देखिन्थ्यो होइन, मैले देखेँ यार होइन भनेर चाहिँ त्यस्तो मनमा आइरहेछ।
आइरहेछ।
त्यो दाइ आएर, त्यो बुढो मान्छे आएर अब त्यो पारी जाने भयो, त्यो बाइक भुइँ छ, त्यो तपाईँ पारी जाने हो भने हो भनेर बसेँ। त्यो ओह्रालो ओह्रालेँ, अब त्यो हिलै हिलो हिलै हिलो छ, बिस्तारै बिस्तारै बिस्तारै, धेरै पर पनि छैन, 100-150 मिटर छ भने त्यो खोलासम्म, त्यो हिलो भएर त्योसँग कुरा गरेँ मैले, ल हेर्नु त दाइ होइन, हाम्रा सबै त्यो यहाँ नेताहरूले वडा अध्यक्षहरूले यस्तो ढलान गरेर पिचै गर्न पुग्ने भएको पिच किन भत्कायो, खतमै बनाएको छ यो होइन, खतम बनायो बाटो, टाँसिएको छ यहाँ, यसरी समातेको छ, फिल छ नि त, यस्तो गरेर छ होइन, अँ अँ पनि भनिरहेछ फेरि, हो अँ भनेर मेरो कुरामा सही थपिरहेछ।
बाटो महसुस भइरहेछ समातेको।
म झन् त्यसपछि झन् त्यस्तो कुराहरू मलाई राजनीति असाध्यै मनपर्छ नि त, त्यो गफसफ गर्न चासो लाग्छ। दे हेर्नु त ल, पहिला राजकुमार दाइ वडा अध्यक्ष भए, त्यो भए नि यस्तै यस्तो गाउँमा छन्, शिव सचिव छ, हेर्नुहोस् त कसरी बजेट पास गर्छन्, ए त्यति कहाँ के गर्यो ठेकदार को होला है, को ठेकदारले खाइदियो भनेर त्यो बाइक गर्दै बिस्तारै बिस्तारै लैजान्छु, अँ भने अँ भने भनिरहेको छ। त्यो ओह्रालो धेरै अलिकति ओह्रालोबाट हिलो भएको त्यो भए नभए हुत्तै गरिदिन्छ त्यो ओह्रालो, अहिले त मजासँग ओर्लिन्छ। अनि त्यहाँबाट सम्म बाटो आउँछ फेरि खोलासम्म, सम्म बाटो नै हिलै थियो। त्यहाँबाट चाहिँ ओह्रालो गरेर अलिकति पर ल्याएँ, त्यो दिउँसो गाडी आएर कि के आएर गयो होला, गाडी पनि चल्छ त्यो बाटो, हाम्रो लोकल गाडीहरू, ठ्याक्कै त्यो चाक के अरे त्यो चक्काले चाहिँ उ भएर रहेछ, त्यहाँ फस्यो मेरो भाइ होइन बिचो बाटोमा। अनि ल गाडी त के अरे बाइक त फस्यो, ओर्लिनु पर्ने भने ओर्लिम भने, ओर्लिम चाहिँ भने अब है म ओर्लिम भने। त्यो फेरि मलाई कस्तो लाग्यो भनेदेखि जुत्ता देखाएको छु नि मैले माथि, त्यो सेतो कमिज सुरुवाल, मैलो पनि छैन होइन, ढाका टोपी लगाएको छ नि, चट्ट कोट लगाएको छ नि होइन, त्यो स्टोकोट जस्तो हुन्छ नि कमिज सुरुवालमा त्यो बाहिरपट्टि लाउने लाग्यो, त्यो बिचरा जुत्ता हिलो होला तिनको भनेर चाहिँ ल पाउनु पाउनु म उकाल्छु उकाल्छु भनेर चाहिँ भुइँ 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 बनाउँदै थिएँ। अनि उनी म ओर्लिम ओर्लिम भन्दाखेरि यहाँ चाहिँ यो हात यसरी राखेको हात चाहिँ फिल भएन नि त मलाई अब होइन। अनि त्यसपछि त्यो पछाडिको चक्का फस्यायो, घुचुक्क गर्दाखेरि उक्ल्यो, त्यहाँबाट उक्ल्यो नि त। आएपछि 2 सेकेन्ड पनि परेन नि, भुइँ भुइँ भने हुत्तो उक्ल्यो नि त, माथि फसेको माथि आयो होइन। दायाँमा हेर्नु छैन बुढो त होइन, यता हेर्नु छैन, पछाडि हेर्नु छैन, अब यता हेऱ्यो धान रोपेको धान रोपेको छ, उता हेऱ्यो धान रोपेको धान रोपेको खोला बगिरहेको छ, दायाँ बायाँ छ, कुकुर एउटा भङ्गेरो उड्यो भने पनि देखिने ठाउँ छ क्या, कहीँ भराउने ठाउँ छैन, खेतरबाट ठाउँ जाने त कुरै भएन, पर परसम्म देखिन्छ मान्छे होइन। त्यो म आएको त्यो उकालो पनि छ, छर्लङ्गै छ होइन, कहीँ लुक्ने रुख सुख छेलिने घर दायाँ बायाँ पर्खाल केही पनि छैन। सम्झेँ क्या मैले, मलाई त मुसुक्क हाँसी आएको होइन, तर्सायो मलाई जस्तो लाग्यो होइन। अनि पहिला पहिला हाम्रो हजुरबा बाहरूले हाम्रो तर्साउनको लागि त्यो हाम्रो खम्बाको बाटो छैन, त्यो खम्बाको बाटो चाहिँ नि त्यताबाट चाहिँ त्यो नेवारहरूको चाहिँ नि त्यो सिरोटारतिर नेवारहरू हुन्थ्यो, नेवारहरूले चाहिँ यताबाट मलामी लास लान्थ्यो, खोला पोल्न लास लाने बाटो। अनि त्यो भएर चाहिँ यहाँबाट बेलुका बेलुका कहिलेकाहीँ औँसी पूर्णिमा घोडा चढेर चाहिँ टडक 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 राति मध्यरातमा चाहिँ औँसी पूर्णिमा चाहिँ यो बाटोबाट पाटनको चाहिँ नि हाम्रो यो के भन्छ सङ्घमूल ल्याउँथ्यो नि त पहिला हाम्रो लास त होइन, सङ्घमूलसम्म चाहिँ नि घोडा चढेर मान्छे जान्छ अरे भन्थे। त्यो तर्साउनुलाई भने अब जस्तो लाग्थ्यो, त्यही सम्झेँ क्या मैले, त्यसो भन्थेँ हो कि क्या जस्तो लाग्छ है। अर्को कुरा मेन इन्ट्रेस्टिङ त लास्टमा छ यहाँ होइन, मैले त्यो भूतै हो भनेर कसरी थाहा पाएको, त्यतिसम्म पनि मलाई त तर्सायो जस्तो लाग्यो। अनि लास्ट त्यो यस्तो यस्तो तर्सायो पऱ्यो होइन भनेर म मुसुक्क हाँस्दै हुर्र बाइक लगेँ। पुल आयो नि त, अलिकति माथि पछि पुल छ क्या, पुलमा चाहिँ पिच गरेको हुन्छ नि त, पिच जस्तो ढलान। त्यहाँसम्म पुग्दा यसो हेरेर अर्को ओभरकोट लगाएको मान्छे देखेँ क्या मैले, टक्क ओभरकोट लङ कोट होइन, सास आयो, उता भूतले तर्साइरहेछ होइन, पैसा छैन, बिहान मुटु ढुक त भइसक्यो त, त्यसरी तर्सायो जस्तो लागिसक्यो, कहाँ कराउने होइन, भुइँ यता यता पाउनु म नि बाहिर जाने हो, एकछिन पाउनु त पाउनु। त्यहाँ हेर्नु न एउटा मान्छे माथि दिल्लीबाट चढ्यो, त्यहाँ हाम्रो नाना घर अगाडिबाट त्यहाँ आएर पाउनु पाउनु एकछिन त म पनि सँगै जानु पऱ्यो, त्यहाँ छैन भने म तर्सायो क्या हो भाइ, पाउनु पर्नु भयो, त्यहाँ बिस्तारै बाइक हुरु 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 बनाउँदै हिलो हिलोबाट पाउनु दाइ पक्नु हुरु जाँदा हिलो हिलो हुन्छ नि त, यता बोल्दै गएको क्या म, ऊ त्यहाँ माथि पिच जस्तो पनि भइरहेछ, पिच भने त्यो फुलको चाहिँ त्यो पिच जस्तो हुन्छ नि त, हेर्दैन यता पाउनु पाउनु तर्सायो दाइ, मलाई तर्सायो त्यहाँ यस्तो भयो, माथिबाट लिएर है तल आएपछि मान्छे छैन दाइ, हेर्नुहोस् त पाउनु म पनि बाहिर जाने हो, पनि जाने सँगै जाने पाउनु सँगै जाने भयो भन्दै थिएँ, के भने भनेर यसरी हेऱ्यो नि त त्यसले, त्यही मान्छे क्या, हेर्नुहोस् है त्यही मान्छे, उसको लुगा चाहिँ फरक भयो, अब अघि न के अरे कमिस सुरुवाल थियो सेतो थियो, जुत्ता
सेतो लाएको
फेस चाहिँ
कालो थियो, फेस छैन सत्य के भने भन्दा हेर्दाखेरि त त्यही मान्छे, त्यो मान्छे अगाडि पनि लागेको छैन, मैले हेरेँ हो नि त, त्यो पुल अलिकति पर छ, धेरै पर पनि छैन, त्यो अगाडि पछाडि दायाँ बायाँ सब देखिया हो नि त, त्यो ओर्लेर अगाडि हिँडेकै छैन, पछाडि गएकै रहन्छ, तीको त्यहाँ अलग भएको होइन। भनेपछि यो साँच्चैकै भूत हो, मलाई तर्सायो। त्यसपछिबाट उसले के भने भनेर भनेपछि मैले हेरेँ मान्छे ठ्याक्कै त्यही स्टार्टै बन्द नगरिकन म सिधै म घर गएँ, सिधै त्यो घरबाट उकालेँ, बाइक राखेँ। त्यो दिन त कोही पनि हुँदैन घरमा होइन, त्यो के गर्ने बत्ती सत्ती बाली यताउति गरी धुप म चाहिँ घरमा राति 2 बजी पुग्यो नि धुप बाल्छु, पूजा कोठामा धुप बाल्छु, बिहान चाहिँ 8 बजी 9 बजी जुनसुकै बेला हुन्छ समय बेला सबभर बिहानै भनौँ न पूजा पहिला पूजा हामीले धुपसुप बत्ती बाल्ने गर्छु, म राति पुग्यो नि बाल्छु, धुपसुप बाल्ने यसो होला है पितृदेव इष्टदेव के के छ होइन भनेर चाहिँ भने। अनि घरमा बसी निदाएँ होइन, भोलिपल्ट पसलतिर गएर भने होइन, अब हाँसेर उडाइदिएँ कि कोही हो त्यो छ भने आउँछ भन्छन् बुढाहरू, युवाहरू चाहिँ कहाँ आउँछ होइन होला भने हो। त्यो चाहिँ भूत चाहिँ एकपल्ट त्यसरी चाहिँ नि मेरो रमाइलो तरिकाले मेरो बाइकमा बसेको छ। तर जिन्दगीमा मैले तर्साउने नै गरी, तर्सिने गरी, बिरामी नै हुने गरी भूत देखेँ भन्छन् मान्छेले, त्यस्तो चाहिँ अहिलेसम्म छैन, सपनामा देखिन्छ। अनि त्यस्तो चाहिँ मलाई चाहिँ नि जो एकदम आशीर्वाद दिने खालको त्यो मरेका मान्छेहरू सम्झिन्छु, देख्छु, त्यो चाहिँ खुसी लाग्छ।
मान्छेहरूले बच्चालाई चाहिँ अब लास देखाउनु हुँदैन होइन, अब मसान घाट त झन् लानै हुँदैन भन्छन्, बिरामी हुन्छ भन्छन्। तपाईँहरूको चाहिँ 2 वर्षको बच्चा अहिले लाससँग खेलिरहेछ कि, अब उहाँलाई चाहिँ कात्रो ओढाउने, दागबत्ती दिने सब 2 वर्षको बच्चालाई गरिरहेछ। यो कसरी सम्भव भयो? यो बच्चालाई मानसिकतामा असर पर्ने त्यस्तो केही?
छैन छैन छैन, त्यो पूजाले भन्ने
जसले भने पनि भयो।
होइन, त्यो मानसिकता भन्दाखेरि पनि
तब हामी दुवैजनाको छोरी होइन, सानो अहिले 2 वर्ष पुग्दैछिन् होइन, उसको दोस्रो बर्थडे पनि आउँदैछ। यस्तो खासमा अघि नै कुरा आइसक्यो हाम्रो उमेर ग्याप होइन, अब अन्तर्जातीय विवाह पनि भयो, हाम्रो काम पनि मिल्यो, कर्म पनि मिल्यो, गरिरहेको थियौँ। र मान्छेले अब भन्ने बाटो त्यसपछि पाएनन्। त्योभन्दा अगाडि थियो अन्तर्जातीय विवाह कि अनिष्ट हुन्छ त के किन हुन्छ भनेर भन्दै थिए। र त्यो सबैलाई पार गरेर आइसकेपछि हामी आर्यघाटमा गइरहन्थ्यौँ। हामी सायद मलाई लाग्छ छोरी जन्मिनुभन्दा अगाडि हामी बेलुकादेखि बिहानसम्म आर्यघाटमै दिन बिताउँथ्यौँ कि। अनि धेरैजनाले भन्थे कि अब बच्चा चाहिँ हुँदैन, नहुने भयो होइन, किनभने अब घाटमा जान्छन्, लास चलाउँछन्, हरेक कुरा जोड्नुहुन्थ्यो। अनि त्यो कुराहरू भन्न कहिले पनि छोड्नु भएन। अनि हामीले सन्तान प्राय मान्छेहरूले मन्दिरमा गएर माग्छन्, हामीले आर्यघाटमा लास चलाउँदै गर्दाखेरि त्यो मरेको मान्छेलाई दागबत्ती दिँदै गर्दाखेरि मागेको वरदान हाम्रो छोरी हो, उसको जन्म भयो। र जन्म ऊ अघि सरले भनिसक्नु भएको थियो, ऊ जन्मिनुभन्दा एक दिन अगाडिसम्म पनि हामी पशुपति आर्यघाटमै थियौँ। धेरैजनाले भन्नुहुन्थ्यो यो बच्चालाई केही न केही हुन्छ, अथवा अपाङ्ग जन्मिन्छ, जन्मिँदाखेरि गाह्रो हुन्छ, अथवा आमा बच्चा नै नबाँच्न सक्ने खालको कुराहरू गर्नुहुन्थ्यो होइन। र छोरी पनि जन्मियो, राम्रो, एकदम राम्रो जन्मियो क्या। हुन त सबैलाई बच्चा प्यारो हुन्छ, हामीलाई अझै विशेष लाग्छ, धेरैजनाले राम्रो छ पनि भन्नुहुन्छ। अनि जन्मिसकेपछि भन्छ नि मान्छेले बच्चाहरूले एक महिना पुगेपछि पूर्ण रूपमा संसार देख्छ अरे।
तपाईँको त्यो
अनि हाम्रो चाहना के थियो भने हाम्रो छोरीले यदि संसारै हेर्ने हो भने होइन, किन अरू ठाउँबाट हेरोस्, त्यही आर्यघाट हेरोस् न वरिपरिका लासहरू हेरोस्, किनभने हाम्रो कर्म नै त्यही हो। हामी दुवैजनाको सल्लाहमा हामीले उसलाई एक महिना पुगेको दिनमा आर्यघाटसम्म लगेका थियौँ र उसले सायद त्यहीँबाट संसार पनि देख्यो। त्यसपछि बिस्तारै हुँदै गर्दाखेरि उसलाई लग्दै जाँदाखेरि ऊ त्यही ठाउँमा एकदम खुसी हुन थाल्यो। जब ऊ अलिकति बुझ्न थाल्यो, 15-16 महिनाको भयो, ऊ आफैले फुल चढाउन थाल्यो कि उसको त्यो इच्छा, उसको त्यो रहर, उसको त्यो खुसी नै त्यही हुन थाल्यो। अनि कहिले ऊ बिरामी पनि भएन, कहिले उसलाई केही चिजले दुःख पनि दिएन होइन। अहिलेसम्म एकदम राम्रो छ क्या। अहिले त अब प्रष्ट बोल्न सक्ने भइसक्यो, मजाले हिँड्न सक्ने भइसक्यो। अहिले हामीले उसलाई त्यो लासको छेउमा जान दिएन भने ऊ त्यो हाम्रो हो, म गर्छु, म फुल चढाउँछु, पानी चढाउँछु। अझै हिजो अस्तिको लासमा त ऊ आफूले दागबत्ती दिन्छु भनेर रोएर हैरानै गर्यो होइन, उसलाई हामी गर्न लाग्यौँ। अनि त्यहाँ चाहिँ एकदम खुसी हुन्छ कि। अनि कहिले पनि उसलाई त्यस्तो रोगले च्याप्ने बिरामी हुने पनि भएको छैन। त्यही भएर घाटमा बच्चा लाँदाखेरि नराम्रो चाहिँ नहुने रहेछ होइन। हामीले पवित्र मनले कुनै काम गर्छौँ भने त्यसको आशीर्वाद लाग्ने रहेछ। मलाई लाग्छ कि छोरी अहिले धेरैजनाले भन्नुहुन्छ कि एकदम ट्यालेन्ट छ, जे तपाईँ हामीले जे भन्यो उसले स्पष्ट रूपमा त्यही बोल्छ र त्यही गर्न थाल्छ। अनि घाटको दाइहरूले पनि भन्नुहुन्छ यो बच्चामा कुनै यस्तो आत्मा बसेको छ जुन लासहरू तिमीहरूले जलायो। हामीले नेपालीहरूको मात्रै लास जलाएको छैनौँ कि धेरै विदेशीहरूको पनि लास जलाएको छौँ। अनि मेरो दिदी र मम्मीले पनि त्यही भन्नुहुन्छ, तेरो छोरीमा चाहिँ कुनै विदेशीकै आत्मा आएर बस्यो कि क्या हो, एकदम ट्यालेन्ट छ भनेर भन्नुहुन्छ कि। अनि त्यो लाग्छ मलाई हो कि क्या हो होइन। किन हामीले धेरै वचनहरू सुनेर धेरै मान्छेहरूले गरेको कमेन्टहरू पनि सुनेका छौँ, गरेका व्यवहारहरू पनि देखेका छौँ। सायद यो चाहिँ हामीलाई दिएको आशीर्वाद नै हो जस्तो लाग्छ।
जो कोहीले हेर्दा पनि त्यो दृश्य जुन
तर मैले एकछिन एकछिन सरको कुरा हेर्न काट्ने, यो चाहिँ हामीले सन्देश पनि दिनु खोजेको हो, हाम्रो सल्लाह पनि भएको थियो, हामीलाई गाली पनि गरे, अब यो के आवाज छैन कि छोरी हुँदैन, यो होइन अनिष्ट हुन्छ, यो राम्रो हुँदैन भन्थे। बच्चा पहिला त बच्चै हुँदैन भनिहालेँ, त्यसपछिबाट चाहिँ अनि यो चाहिँ नि जो हामीलाई एकदम कमेन्ट गर्छ क्या, हामीलाई कस्तो भनेदेखि ओहो अब हेर्दै जा, यो हुन्छ, अब त्यो हुन्छ, अब यस्तो हुन्छ त्यस्तो हुन्छ भन्ने खालको कुराहरू हुन्थ्यो। अनि पछि जब हामीले आर्यघाटमा बच्चा गएर दागबत्ती दिन थाल्ने यताउति गर्न थाल्ने भइसकेपछि चाहिँ अनि बच्चालाई राम्रो हुँदै गयो, बच्चा पनि ठिक, आमा पनि ठिक, स्वस्थ होइन। हामी त डक्टरसँग सल्लाह गरेर डक्टरसँग पनि हाम्रो बच्चा हामीलाई पनि माया लाग्छ नि होइन, हाम्रो त्यहाँ त त्यो हुन्छ नि त। अनि त्यो गर्दै गएपछि चाहिँ पछि त्यही व्यक्तिहरूले जसले हामीलाई तथा नाम चित्त दुख्ने गरेर झुन्डेरै मऱ्यो कि के अब के भने यिनीहरूले भन्ने गरी गाली गर्नुहुन्थ्यो नि, त्यही व्यक्तिहरू चाहिँ पछि हामीलाई त्यो कमेन्ट गर्ने हामी नै हो, मै हो, हामी यस्तो सोचेका थियौँ, यस्तो भयो होइन, तर त्यो होइन रहेछ, हामी पनि भ्रममा रहेछौँ, अन्धविश्वासमा रहेछौँ भनेर भन्न थाल्नुभयो। विशेष गरी कालीकोट, जुम्ला होइन, अनि अझ विकट विकट गाउँतिरका मान्छेहरू चाहिँ कतिपय बाजुराको एउटा अलिकति विकट गाउँतिर अब युवाहरू कमाउनको लागि इन्डिया अथवा विदेश गएको हुने अथवा काठमाडौँ आएको हुने, अनि त्यहाँ महिलाहरू धेरै हुने, अनि महिलाको भने पनि अब अलिकति त्यो दुईजिउ भएको महिलाहरू यताउति, अनि उनीहरूले चाहिँ असाध्यै देउता हो तपाईँहरू हेर्नुहोस्, हामीलाई त गाउँमा बच्चा छुन दिन्थेनन्, अब नभयो भने के गर्ने, बच्चा पाएको छ हेर्न भएन, हेर्नै पर्थ्यो, देखिन्थ्यो होइन। त्यही भएर चाहिँ अब नहेरौँ नदेखौँ भने पनि अब के गर्ने, कहिलेकाहीँ छुनुपर्ने जस्तो अवस्था आउँथ्यो, मान्छे हुन्थेन। अनि हाम्रो त डरै डरले पनि बच्चा तुइन्थ्यो, बच्चा त्यो हुन्थ्यो, मेन कुरो डर मान्नु हुँदो रहेछ होइन। त्यही भएर चाहिँ नि यो चाहिँ नि तपाईँहरूले जसरी हामीलाई यो जुन एउटा लाससँग बच्चाले दागबत्ती दिन्छ यो हुन्छ होइन, तपाईँले घाटमा जानुभयो, जन्मिने बेलामा पनि घाटमै भनौँ एक दिन अगाडिसम्म उदय हुनुहुन्थ्यो होइन, त्यो दुई जिउ भएको बेलामा तपाईँ गर्नुभयो भनेपछि अब हामी पनि ढुक्क भयौँ कि दुई जिउ भएको बेलामा लास देखियो छोइयो भने के पनि नहुने रहेछ, झन् राम्रो हुँदो रहेछ, एउटा आशीर्वाद जस्तो। दुई जिउ भएको बेलामा पनि बच्चालाई पनि ल्याएर घाटतिर लाँदाखेरि पनि केही त्यस्तो नराम्रो नहुने रहेछ। त्यो कुरा चाहिँ हामीलाई पहिला थाहा थिएन। अहिले हामीले चाहिँ नि त्यो बेलामा चाहिँ नि जुन एउटा तपाईँले गरिदिनु भयो, तपाईँले गरेपछि हामीलाई सुद्धा सहज भएको छ गाउँमा भनेर त्यो मान्छेले भन्नुहुन्छ, जुन हाम्रो चाहिँ भनौँ जुम्ला बाजुरातिर कालीकोट विकट गाउँतिरका व्यक्तिहरूले अथवा विशेष गरी महिलाहरूले।
अनि त्यसपछिबाट चाहिँ त्यो हामीलाई गलत कमेन्ट गरेर त्यो कामै नभएका व्यक्तिहरू त्यो सामाजिक सञ्जाल लेख्छन् नि, त्यो दुई पाँचजना छन्, त्यस्ता व्यक्तिहरूले पनि पछिबाट चाहिँ नि हामी नबुझाएर छौँ, हामी अन्धविश्वासमा रहेछौँ भन्नुभयो। त्यही भएर सुरुवात आफैबाट गर्नुपर्छ, सन्देश दिनु थियो। उनीहरूले गाली गर्न थालेपछि हामी नगर्दै भए आज छोरी हेर्नुहोस् त, त्यही भएर चाहिँ नि हामी यसमा खुसी छौँ। र घाटमा बच्चा लगेर दुई जिउ भएको मान्छे घाटमा गएर सुत्केरी मान्छेलाई सानो एक महिनाको बच्चा त आँखै त्यही खोलेको भनेपछि यो चिज, यो गलत अन्धविश्वास, रूढिवादी यस्ता कुराहरूमा चाहिँ हामीले विश्वास गरेर आफूले आफैलाई यातना दिने काम चाहिँ गर्नुहुन्न।
तपाईँको अहिले एकचोटि तपाईँले आफैले हुर्काएको, तपाईँको आफ्नै संस्थाबाट हुर्केको होइन, सपना रोकाले तपाईँलाई निवेदन दिएर तपाईँ पक्राउ गर्नुभयो होइन, यसको अलिकति के हो वास्तविकता, अलिक छोटो मिठो भन्नु।
ए त्यो त मैले बिर्सिनै सकेको कुरा हो। अब यो साइबर क्राइम एउटा चाहिँ मैले फेसबुकबाट एउटा त्यो बेला सञ्जाल थियो, अब वास्तविक कुरा भन्नु पऱ्यो भनेदेखि त्यो षड्यन्त्र थियो
एउटा षड्यन्त्र भन्नुपर्छ हामीले होइन, किनभने उहाँले जुन काम गरिरहनु भएको थियो त्यसको फाइदा उठाउने र त्यसलाई त्यसको रूपमा चाहिँ पैसा उठाउन पाइन्छ भनेर चाहिँ एउटा सञ्जाल बन्यो पछिल्लो समयमा। किनभने उहाँ अहिलेसम्म कहीँ पनि माग्न गएको मलाई थाहा छैन। मैले उहाँसँग सङ्गत गरेको 6-7 वर्ष हुन लागिसक्यो होइन। तर मान्छेहरूले चाहिँ के सोचेछन् भने अब विनयले गरिरहेको कामलाई हामीले गर्न पायो भने हामीले त राज्यबाट पनि पैसा माग्न पाउँछौँ, डोनरहरू पनि आउँछन्, धेरै ठाउँबाट पैसा पनि आउने रहेछ, अथवा हामी चाहिँ आफ्नो लाइफस्टाइल नै चेन्ज गर्छौँ भन्ने तरिकाले चाहिँ जानुभएछ। अनि उहाँलाई चाहिँ जालजेल गरेर यति धेरै इमोसनल बनाइदिनु भयो कि मान्छेहरूले होइन। उहाँले अन्जानमा एउटा फेसबुकमा के स्ट्याटसहरू लेख्नु भएको थियो, जसको आधारमा उहाँलाई चाहिँ साइबरमा एउटा
होइन, स्ट्याटस होइन, त्यो एक दुईजना भाइहरू थिए, त्यो उनीहरूले मलाई यस्तो झुकाएर त्यो गिरोहै बनिसकेको रहेछ क्या।
सायद
बेलायतकी एकजना छिन् नै भन्छु म तिनलाई, नेपालको दुई चारजना युट्युबका साथीहरूलाई 2-5 हजार रुपियाँ दिएर गलतलाई सही भन्दै सही गलत बनाइदिए भन्ने खालको एकजना छिन्, खुब सेवा गरेर जस्तो गर्छिन्। त्यस्ता त्यस्ता बेलको व्यक्तिहरू पाँचजना पछि सबैले माफी मागे, ऊ यथार्थ कुरो हो भनिसके। कति त यो फिल्डबाट गइसक्यो मैले भन्नु खोजेको छैन। त्यो बेला चाहिँ नि अनि तपाईँको राम्रो एउटा टपिकमा त्यो बेला मलाई हेपाटाइटिस सी भर्खर भर्खर भएको थियो, म बिरामी थिएँ, आफै कस्तो अवस्थामा पुगेँ होइन। त्यो बेला अनि मलाई माया गरेर जस्तो गरेर घरमै आएर एक दुईजना त्यो अहिले ती त हराइसके ती मिडियाकाहरू कसलाई छन् थाहा छैन। अनि उनीहरूले चाहिँ नि अब मेन कुरो साधारण एउटा केही कुरा गरौँ, पशुपतिकै घाटको कुरा गरौँ भनेर पछिबाट कुरा घुमाउँदै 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 कहाँनिर पाउँ र बेले गाली गरोस् र साइबर क्राइम हालौँ मुद्दा हालौँ भनेर रहेछन्। त्यो साइबर क्राइमको मुद्दा चाहिँ नि एउटा थियो मलाई साइबरको, किनकि प्रहरीले राम्रोसँग थाहा छ परेको साइबर अभद्र व्यवहार भनेर थियो, गाली गरेको होइन, त्यो चाहिँ नि एउटा त्यो मात्रै रहेछ। अनि पछिबाट जब प्रहरीले बोलाइसकेपछि गइसकेपछि त्यो पनि आफूले हुर्काएका त कति हुर्काएँ मैले भन्न मान्नै भयो नि होइन, अब धेरै ठाउँमा पुगेका छन् नि, त्यो त कति कति छन् त्यो त। त्यो भनेपछि मलाई त्यस्तो कुराले कहिले पनि मैले गरेको कर्मलाई असर पारेन, किनकि नबुझिकन मेरो संस्था बेवारिसे भने को त भने त्यो मात्रै बेवारिसे लासको काम गर्ने विनय भन्ने थियो नि त, ए छडा कहाँ खाएर सिधिसक्यो त्यो मरिसक्यो त्यो झुन्डेर मऱ्यो भनेर चाहिँ उतातिर भनौँ मलाई पन्छाएर अनि बेवारिसीको लागि म कोहीसँग दुई पैसा चन्दा नमाग्ने, राज्यसँग नमाग्ने, यो त बेवारिसीको लागि त आश्वासन दिए भनेपछि यहाँ त यस्ता खालका गुण छन् कि भैँचालो आयो बा दसैँ उनीहरूलाई टोली छ एउटा, त्यो टोली तपाईँहरूले पनि राम्रोसँग चिन्नुहुन्छ, दर्शकहरूले पनि राम्रोसँग चिन्नुहुन्छ।
मन्त्रीले पनि आश्वासन दिए भन्ने।
भैँचालो आयो दसैँ हेर्नुहोस् है, घर सर भयो त्यो आयो सायो आयो पैसा उनीहरू त्यहाँनिर लिने हो, यसो भारी बोके जस्तो गऱ्यो त्यो गऱ्यो भैँचालो आएको भन्यो दायाँ यसो के धुलो सुलो लायो दायाँ बायाँ गऱ्यो अनि भैँचालोमा यहाँसम्म ल हजुर सहयोग गर्नुहोस् त ल्याउनुहोस् पैसा होइन। त्यसरी गर्ने खालका थोरै गिरोहहरू छन्, नभएको होइन। मन नेपालीहरू मन काली छन् अनि पठाइदिइरहन्छन्, ल ल ल गरिदिनु त्यो गरिदिनुहोस् गरिदिनुहोस् भन्छन्। अनि सचिन मर्याको कारण थियो, हजुर पैसैको कारणले हो नि त। मैले त्यो बेला चाहिँ नि अब त्यो भयो। अनि बुझिदिनु पर्ने निकाय प्रहरी थियो, प्रशासन थियो, गृहमन्त्रीभित्र जेलमा परे देश होइन यो, हो नि। गृहमन्त्री बालकृष्ण खाँड पछिल्लो समयमा कतिजना होइन, पछि यस्ता यस्ता गृहमन्त्रीहरू पनि। भनेपछि म त के हो र सडकमा हिँड्ने मान्छे, मेरो साइबरको एउटा मुद्दा गाली अभद्र व्यवहार गाली गलौजको थियो, त्यसलाई बाहिरबाट त्यही तिनीहरूलाई चाहिँ म युट्युबे भन्छु, वास्तवमा युट्युबे भने तिनीहरू जो अर्काको भनौँ न एउटा स्वार्थको लागि होइन, आफ्नो स्वार्थको लागि अर्कोलाई चाहिँ उनीहरूले गरिरहेको थियो।
आफ्नो स्वार्थको लागि अरूलाई कन्टेन्ट बनाउने मान्छेहरू।
त्यो बिचरा दोष कसैको पनि होइन। मलाई चाहिँ अब प्रहरी प्रशासनहरू थिए, उनीहरूले चाहिँ यो चाहिँ बेवारिस लास भन्ने यो फलानु मान्छे मात्रै हो, के अरे चाहिँ तकमासम्मको एवार्ड पनि उहाँलाई नै हो, विनय भन्ने मान्छे के पनि छैन के पनि होइन भनेर उसलाई अगाडि सारेर अथवा कोही व्यक्तिलाई अगाडि सारेर पैसा यसो उठाउँ, एउटा टोली बनाउँ, ठुलो एउटा नेतृत्व बनाउँ भन्ने थियो होला। ती व्यक्तिहरूको त्यो रहर, त्यो इच्छा, त्यो सपना पुरा भएन होइन। अब बुझ्नुपर्ने निकाय प्रहरी प्रशासन कानुन नियम उहाँहरूले बुझ्नु भएको थियो होइन, किनकि एउटा इन्भेस्टिगेसन थियो, इन्भेस्टिगेसन पुरा भयो, मसँग पैसा भएर पैसा खानिदिएर हुने कुरा होइन त्यो। भनेपछि लेख्नेहरूले अलिकति गलत लेख्ने, अनि एउटा गिरोह हुँदो रहेछ क्या, सङ्घ, तामाङ घिरुङ सङ्घ, मगर सङ्घ, बस्नेतको पनि सङ्घ छ, कुनै के सङ्घ भन्ने जस्तो। अनि त्यसले चाहिँ एक स्वतन्त्र रूपमा त्यो गाली गलोजका कुराहरू दुई पाँचवटा युट्युबका मिडिया दुई चारवटाले चाहिँ नि त्यो टाइटलै गर्दा मलाई कतिले त मुद्दा हो भनेको थिएँ, तर जिस्टस मुद्दा हो होइन, किनकि मैले एउटा सफाइ पाएर एउटा कानुनले नै मलाई त ठिक छ भनेर भनिसकेपछि मैले त्यसलाई त मुद्दा हाल्नु पाउँथेँ नि त। म त्यो मुद्दा मामिलातिर गएर गुलाई चलाएर गन्ध आउँछ क्या, अन्त किन चलाएर नि मैले कर्म एउटा गर्नु छ, मैले भगवान्ले यही कर्म गर है भनेर पठाइरहेको, आफू रीतिसँगै बरु त्यो कर्म गर्न छोडिदिनँ म। मेरो महालक्ष्मी नगरपालिका वडा नम्बर 7 टिकाथलीमा चाँगथलीमै आएर सोद्धा हुन्छ, बकाइदासँग सोद्धा हुन्छ। तपाईँले यो इन्टरभ्यू चाहिँ त्यहाँ गएर त्यहाँका व्यक्तिहरूसँग कोहीसँग सोध्नु हो भनेदेखि विनय कस्तो थियो, विनय के हो, विनयले को को व्यक्तिलाई कसरी कसरी एउटा उत्थान गरेर कहाँ कहाँ चाहिँ उ गर्यो भन्ने कुरो त्यहाँ भन्छन्। त्यहाँ चाहिँ नि त्यो साधारण कुरा थियो, मैले त्यो बिर्सी पनि सकेँ। तर एउटा जीवनमा पर्नुपर्ने एउटा पाठले पनि भोगायो, त्यो भोग्यो पनि, थाहा पनि भयो। तर म चाहिँ नि एउटा निस्वार्थ रूपमा सबैलाई अगाडि बढाउनुपर्छ, सबैलाई अगाडि बढाउँ भन्ने खालको मान्छे थिएँ म। सबैलाई अगाडि बढाउँदा बढाउँदै कोही व्यक्तिलाई कसैले प्रयोग गर्दै त्यो गिरोहहरू त्यो व्यक्तिहरू कहिलेकाहीँ देखिन्छ, त्यो मान्छेले उचाल्ने प्रयोग गर्न खोज्नेहरू विचारहरू त्यो सकिएको देख्दाखेरि, विचारहरू त्यो मेरो अगाडि टाउको निहुराएको देख्दाखेरि दुःख लाग्छ। ती भाइहरू हुन्थ्यो चाहिँ होइन। त्यही भएर चाहिँ यस्तो कुरामा कहिले कसैले कसैलाई पनि त्यो नगरौँ, किनकि यथार्थ कुराहरू बेग्लै छन्, किनकि बुझिदिनु पर्ने निकायले बुझ्ने कानुन छ, नियम छ, सबै छन्, निकायहरू छन्। उहाँहरूले चाहिँ नि विनय you're good भनेपछि त्यो एउटा निकाय व्यवहारिक नामलाई बेचेर, मेरो कामलाई, मेरो नामलाई, मेरो संस्थाको नामलाई बेचेर संसारभरबाट चाहिँ नेपाल अधिराज्यदेखि संसार सरकारी निकायसम्म चन्दा उठाएर आफ्नो लाइफस्टाइलै चेन्ज गरौँ, घर बनाउँ, दायाँ बायाँ बनाउँ, यहाँ बनाएको पनि छन् कोही कोहीले घर पनि बनाएर यताउति गरिरहेको छन्, अब त्यो सिद्धिँदै जान्छन्। त्यो व्यवहारिकको त्यो आत्माले देखाएको छ नि, सबलाई सोच्छ, तान्छ, निघार्छ, पछार्छ, सडकमै ल्याउँछ, फेरि बाटोमा भात बाँड्न मै जानुपर्छ। के हो त्योभन्दा बढी के भन्नु त, हेर्नुहोस् कम दुःख दियो त, आजसम्म दुःख दिन छोडेको छ
मन्त्रीहरूले चाहिँ तपाईँ आश्वासन दिए तर पुरा गरेनन् नाम।
सुदन दाइ होइन। मन्त्री त अस्ति हाम्रो केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीले 1 लाख रुपियाँ सहितको हाम्रो ललितपुर जिल्ला महानगरपालिकाको चाहिँ एउटा 106 ठाउँ
वार्षिक उत्सव
वार्षिक उत्सव रहेछ नगरपालिका महानगरको, त्यसमा पनि उहाँले आफ्नै हातले सम्मान गर्नुभयो, माया गर्नुहुन्छ। अनि यसको लागि के होला अवश्य पनि सोच्नु भएको होला। अन्तिममा यो धर्मको काम हो, अब जीवनको उत्तरार्ध आइसक्यो, अन्तिम अवस्था आइसक्यो भनेपछि अन्तिममा चाहिँ केही न केही एउटा राम्रो व्यवहारिकहरूको लागि गरिदिउँ भन्ने। अब गफ सुदन किराँतले त खतम पनि बनाएको हो नि, गफ ठुल्ठुलो गरिदिएँ, त्यो गरिदिएँ भन्दा पनि म त गरिदियो भन्छु होइन। मैले धेरैजना व्यक्तिहरूलाई भन्न पठाएँ, आफै पनि भनेँ, आफै पनि गरेँ, पूजालाई मैले भेटेँ, यो थाहा छ मलाई।
भेटेको उहाँको नजिकको मान्छेले आफै फोन गरेर म मलामी आउँछु भनेर टाइम पनि तोक्नु भएको थियो होइन।
अनि
तर पछि गएर उहाँले चाहिँ त्यो हामीले जहाँ जुन ठाउँमा लास चलाउँछु विद्युतीय शवदाह गृह, उहाँ एउटा ठुलो नोटिस बोर्ड पनि टाँस्नु भएको थियो, बेवारिसी लासहरूको लागि मैले निःशुल्क गरेँ भनेर पत्रिकामा अरूमा पनि छाप्नु। तर त्यो सबै चाहिँ भ्रम छर्नको लागि गर्नुभएको थियो होइन। त्यसले गर्दाखेरि बाहिर धेरै नकारात्मक असरहरू पनि पुग्यो, किनभने हामीले त आफ्नै खर्चमा हामीसँग केही जोडेका व्यक्तिगत व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँले हामीलाई हेल्प गरेर हामी गरिरहेको थियौँ नि त। तर त्यो नोटिस बोर्ड हेरिसकेपछि धेरैजनाले हामीलाई भन्नुहुन्थ्यो कि बेवारिसे लास चलाउनको लागि त फ्री गरिदिनु भएको छ नि त भनेर भन्नुहुन्थ्यो कि। अनि त्यहाँ एकदम चित्त दुख्थ्यो।
त्यही पाप लाग्यो भने त्यो मान्छेले त्योभन्दा बढी पाप लाग्छ।
तर त्यस्तो धेरै गलत कामहरू चाहिँ गर्नुभएको थियो उहाँले।
सायद त्यो यस्तो गलत भ्रम फैलाइदियो त्यो मान्छेले, आफू संस्कृति प्रधानमन्त्री भन्दाखेरि भोलि ऊ प्रधानमन्त्री होला होला बालै भएन, त्यो प्रधानमन्त्रीमा ठुलो लेभलको मान्छे म पनि होला, किनकि मलाई त्यतिसम्म इज्जत छ। मलाई सडकका व्यवहारले ताली बजाइदिए पुग्यो, जसको माया मैले पाउन म लालायत छु नि त्यसको माया मैले पाए पुग्यो क्या। मलाई त्यो दुनियाँ ठुल्ठुलो मान्छेको चाहिँदैन, तर उहाँहरूले मलाई माया गरिदिनुहुन्छ। तर बेवारिसीको नाउँमा मैले फ्री गरिदिएको छु बेवारिसी लासलाई भनेर चाहिँ फर्म टाँसेर दुनियाँ गरेर त्यहाँदेखि बोल्न गएर पोडकास्टतिर गएर बोलिदिएर खै त गरे आज आएर 10 करोड 15 करोड कति करोड के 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 भन्छन्। घाटको चाहिँ त्यो विद्युत सप्ताह के अरे तिनवटा के अरे मिसिन छ, अहिलेसम्म राम्रोसँग चलेको छैन। म गोविन्द टन्डनको पालादेखि लास चलाएको मान्छे, गोविन्द टन्डन 14 वर्ष भयो, 14 वर्ष भयो। पशुपति घाटमा गएर तपाईँले अहिले यहीँबाट फोन गर्नुहोस्, म नम्बर लगाइदिन्छु, तपाईँले कतैबाट अलिक गुगल सर्च गरेर सोध्नुहोस्, पशुपति घाटको नम्बर पाउनुहुन्छ। विनयजंग बस्नेतले लिएर आएका लासहरूको पैसा कति त्यहाँ बिल कसले काट्छ सोध्नुहोस्, पैसा तिर्छ कि तिर्दैन सोध्नुहोस्, त्यो व्यवसायिक लासको बिल चाहिँ कसले काट्छ त्यहाँ सोध्नुहोस् होइन। अनि उसले काट्छ। अनि त्यो विनयजंग पूजाहरूले चाहिँ लास लिएर आएको पैसा कति लिने गरेको छ त्यहाँ, डिस्काउन्ट छ कि छैन नि भन्नुहोस्, उसले कति पैसा भन्छ लेखा छ बिलको तपाईँको के पछाडिपट्टि अधगति होला, बिल काट्ने मान्छे ती छ, पैसा लिने मान्छे ती छ। अब त्यो बिलै काटेर हामीसँग पैसा लिएर माथि लिएर नल्याए बेग्लै कुरो होइन। बगैँचा बिल काटेर क्षेत्रीय विकास कोषले पैसा नदिकन त भित्र छिराउनु दिँदैन, हामीलाई लास भित्र जानु दिँदैन।
धेरै पटक लास बाहिर राखेर हामीसँग अप्ठ्यारो हुँदाखेरि हामी रोएर पनि बसेका छौँ, किनभने त्यो लास आँगनमा राखेर जबसम्म हामीले दर्ता गर्दैनौँ, जबसम्म पैसा तिर्दैनौँ, तबसम्म हामी जलाउनु पनि पाउँदैनौँ।
हेर्नु, लास बाहिर राखेर
त्यति बेला त्यस्तो अप्ठ्यारो समयमा पनि हामीले धेरै पटक रिक्वेस्ट गर्दा पनि है
जुन कुन बेला जब तत्कालीन पर्यटन नागरिक उड्डयन तथा चाहिँ संस्कृति मन्त्री चाहिँ के अरे सुदन किराँतीले नोटिस टाँसेर मैले बेवारिसी लासहरूको लागि बेवारिसी पेसाहरूको लागि निःशुल्क गर्ने भनेर बोल्दै हिँड्नु भएको थियो, जब उहाँले नोटिस टाँस्न आउनु भएको थियो, जब उहाँले त्यो कुरो विभिन्न अनलाइन पोर्टलबाट आयो नि, मन्त्रीज्यूले त गजबको काम गर्नुभएछ भनेको भोलिपल्टको दिन त्यहाँ 4000 रुपियाँ पैसा तिर्न नपुगेर एउटा मान्छे प्रहरीले मलाई फोन गर्नुभयो, त्यो लासहरू प्रहरीले विनय दाइ के गर्ने, पैसा नभए मान्छे छ यसरी बाहिर लिएर पानी परिरहेको थियो, ल झन् म आउँछु भने उसले बोलेको त्यो न्युज आएको टाँसेको भोलिपल्ट होइन म गएँ। अनि तपाईँ के गर्नु मैले त्यति दिन भएन भने त हामीले त के न्युज सिउजतिर आयो समाचारतिर आयो निःशुल्क सामान ल्याएको हजुर भने। अनि कहाँ हुन्छ निःशुल्क भित्र गएर भएन, कहाँ माथिबाट हाम्रो के पत्र आएको छैन, कहाँबाट निःशुल्क हुन्छ र पत्र आएपछि हुन्छ, हाम्रो माथिबाट निर्देशन आएको छैन, हामीले बिल काट्ने भन्छ, मैले पैसा तिर्दिएँ। त्यस पछाडिका दिनहरूमा चाहिँ नि हो क्या दर्ता नगरिकन बिल नकाटिकन लास हाम्रो भित्र जान्थेन। हामी लास लगेर बाहिर राखेर अनि कोही कुन बेला आउँछन् प्रकाश भुजेल,
कुनै बेला सुनिल शर्मा दाइ
कुन बेला सुनिल शर्मा आउँछन्, कुन बेला दाता त्यो पैसा दिने मान्छे म आउँछु नि त धर्ममा एक दुई चारवटाको लागि म गराउन भन्ने मान्छेहरू छन् भनेर फोन गरेर बोलाएर ल ल ल हामी आउँछौँ। धर्म नभएन धर्म भएका मान्छे पनि छन् नि क्या अधर्मी। पशुपतिको त्यो लास पोल्ने घाटको चाहिँ नि घाटको चिम्नीको पैसा भ्रष्टाचार गरेर खाने भन्ने मान्छे छन् नेपालमा। लास पोल्ने पैसा छैन यार बिचरा त्यो मान्छेसँग हो अलिकति कमाएको पैसाबाट गरौँ त पोल्ने भन्ने पनि नेपालमै छन्। घाटको पैसा खाइदिने यार, पशुपतिको पैसा खाइदिने, यो लाल लागेर धर्म हुनु पर्दैन मान्छेमा, मनमा हरि हुनु पर्दैन। गर्दै नगरेको चिजलाई मैले पशुपतिको व्यवहार लाग्छ फ्री गरिदिएँ, त्यसलाई नलागे पाप कसलाई लाग्छ? मैले सुन किराँतीलाई भने हो क्या, फेरि अरूलाई पनि घुमाएर भन्ने मेरो बानी नै छैन। म स्टेट मान्छे पसन्दको छोरो हो, आफूले गरौँ नसक्ने चिज किन बोले? मैले व्यापारी से पेसाको लागि निःशुल्क गरिदिएँ भनेर किन भन्दै यहाँ विभिन्न चाहिँ भनौँ न युट्युब के अरे पोर्टल विभिन्न चाहिँ म्यानेजमेन्ट के अरे चाहिँ मिडिया गरिसकेपछि भने हुन्थ्यो नि, नसिक्ने काम मैले गर्दैछु पहल गर्दैछु भने हुन्थ्यो नि, सबै निःशुल्क भन्ने नि। अनि त्यो लाज लाग्ने सरम लाग्दैन, घर स्वासिनसँग कुरा गरे जस्तो हो। राष्ट्रिय स्तरको टेलिभिजनमा बसेर राष्ट्रिय स्तरको मान्छे भएर राष्ट्रिय स्तरको कुरा गर्नुपर्ने ठाउँमा त्यो पानीमा पादे आएको चाहिँ त्यो के अरे पिपल पादे कुरा गर्दै हिँड्ने यार होइन। अनि अख्तियारमा बिहान स्ट्याटस देख्छु म त के अरे चोखो भइसकेँ, म त चोखो आइसकेँ, फुट यो नजरमा चाहिँ कहिले पनि चोखो होइन त्यो मान्छे। पार्टीको नेताको कसैको पावर लाएर तैँले मलाई यसरी थुनाइस् भने तेरो पनि म यो भनिदिन्छु, त्यो घोटाला भनिदिन्छु, त्यो घोटाला यिनीहरूलाई थाहा हुन्छ नि त। एकले अर्को पोल खोल्छन्, एकले अर्को पोल खोल्ला भनेर उसलाई मन्त्री, उसलाई राख्ने, उसलाई टेकाउने, उसलाई चोराउनु त हो यिनीहरूको होइन र। हामी जनतालाई के थाहा भएको कुरो हो, सोझा पो छौँ न हामी होइन। होला अस्तिकै केस हेर्नु न, अस्तिकै केसमा पनि होइन जसरी कसलाई छुटाउन लगाएर उहाँ चाहिँ के अरे कसको मुद्दा फिर्ता भयो, आफू पुर्किने खाल्डो आफैलाई खन्न लगाएर त्यो खाल्डोभित्र पुर्दिया थाहा छ नि त होइन। त्यो मान्छे चाहिँ नि यताबाट चाहिँ भनौँ न अख्तियारले पहिले चाहिँ पक्राउ पुर्जी गरे अरे, अब कताबाट चाहिँ के भएर सबै कुरो मिल्यो नि त, उतातिर ऊ मिल्ने उतातिर ऊ मिल्ने, उसको यो केस नहेरिदिने, उसको यो केस के फिर्ता गरिदिने भन्ने त भयो। जनताले त बुझाएको छ नि अहिले त। मेरो छोरीले बुझ्ने बेला भइसक्यो भने यार, 2 वर्ष छोरीले देशको राजनीति राम्रोसँग बुझ्ने बेला भइसक्यो भनेपछि अनि देशका पढाइ लेखा तपाईँहरू जस्ता अरू जस्ता त्यो के अरे बुढापाका आमाले बुझ्दैनन्, बुझ्छन् भनेपछि गरे काम मात्रै गरे भन्ने हो क्या होइन। त्यो भएर चाहिँ त्यो एउटा गर्दै नगरेको काम एउटा व्यवहारिकको लागि बेसाराको लागि होइन त्यहाँदेखि यसरी त्यो भएर त्यो मान्छेलाई कहिले भेटेरै भने थाहा छ हजुर तपाईँ हो नि मलाई थाहा छ भन्ने अनि गर्दा मैले व्यवहारिकको लागि निःशुल्क गरिदिएँ, मैले गरिदिएको छु होइन। त्यसको भोलिपल्ट भने त्यो न्युज आएको भोलिपल्ट त्यहाँ गएर मिति हेरे हुन्छ, मिति पशुपति भित्रको विद्युत शब्दागृहमा मिति गरेर हेरे हुन्छ। बिचरा 3-4 जना थिए, सानो 2-3 जना बच्चा थिए, प्रहरीले फोन गरे मलाई होइन। त्यो प्रहरी बिचरा शेर्पा प्रहरी अहिले बाँकी बर्दै सर्वे भएर गएको छ, दाइ घाटेबाट फोन गर्छन् यसरी छ बिल नकानिकन पैसा छैन, हिजो त्यसरी न्युज आयो माथिबाट पत्रै आएको छैन फेरि भनेर ल्याएको अरे। नसक्ने मान्छेले कोही मान्छे पठाउने क्या, फेरि गर्दैन भनेदेखि त्यो 4,000 रुपियाँ दाम 5,000 रुपियाँ दाम 6-6 करोड 10-10 करोड खाएको मान्छेले 4,000 5,000 तिर्न सक्छ। जे पाए त्यो घरमा स्वास्नीसँग त्यो आफ्नो सोझा कार्यकर्तासँग कुरा गरिरहेको होइन, गाह्रो धेरै गाह्रो छ होइन। त्यही भएर चाहिँ आफ्नो कुरा आफ्नोसँग राख्ने। पशुपतिको नाउँमा चाहिँ नि पशुपति भने शिव हुन्, शिव भने भगवान् हुन्, भगवान् भने साँच्चीकै छन्। अनि त्यो चाहिँ नि त्यो लास भने भगवान् हुन्, त्यो लासको आत्माहरूसँग चल्ने, लासको आत्माहरूसँग जिस्किने, लासको आत्माहरूलाई सितै गर्ने भन्ने नि, यतिबाट यो गर्ने भन्ने नि, त्यस्ता खालको लास भगवान्सँग जिस्किने कुरा नगर्नुहोस् कसैले पनि। साँच्चीकै जब यो हाम्रो सुदन दाईले म त असाध्यै आदर गर्ने मान्छे हो, उहाँ चाहिँ संस्कृति मन्त्री भन्दाखेरि का कुरा अहिले पनि आइरहेछ होइन। त्यही भएर यस्ता कुराहरूबाट चाहिँ मलाई त्यस्तो कुराहरूले चित्त दुख्छ क्या। मैले भात खान पाइनँ, 7 दिन सुत्न पाइनँ, लास बोक्नु पऱ्यो, कुहिया लास गनायो, लास जलाउनु पैसा भएन, जग्गा बेच्नु पऱ्यो, बन्धकी राख्नु पऱ्यो, भाइले पैसा खाइदियो, दाइले पैसा खाइदियो, उसले उ गरिदियो, उसले जग्गा खाइदियो, सहकारीले बालकोट सहकारी भन्नेले पैसा खाइदियो, जग्गा निलाम गरिदियो। त्यो कुरा मलाई केही पनि चिन्ता छैन, खुसी लाग्छ। कमसेकम व्यापारीको सेवा गर्न पाएको छु। 54वटा जिल्लामा शाखा छ, पूजा जस्तै श्रीमती चाहिँ साथ दिने होइन, र अरू धेरैजना व्यक्तिहरू छन् जो हामीलाई हौसला दिने भनेपछि जग्गै जाओस् उनी जे जेसुकै त्यसमा चिन्ता छैन। तर त्यस्ता व्यक्तिहरू पदमा पुगेका व्यक्तिहरू पशुपति लुटेको लास त्यो घाटको नाउँमा लास जलाउने ठाउँसम्म बाँकी नराखेर चाहिँ घुस खाने अनि बाहिर चाहिँ मैले गर्दैछु भन्दै फुक्दै हिँड्ने त्यस्ता व्यक्तिहरूदेखि चाहिँ घिन लाग्छ, लाड लाग्छ, रिस उठ्छ, हाँस पनि उठ्छ कि। त्यो नगर्नुहोस्, भगवान् छन् यार, भगवान् छन्, भगवान् साँच्चीकै छन्।
आजलाई यति गरौँ। हवस् त, आजलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला।